ल स्वागत छ फेरि पनि तपाईहरुलाई यो क्लास 8 को साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत यो तपाईहरुलाई चाहिँ आज म तपाईहरुलाई चाहिँ यो क्लास 8 को सेट 5 BLE model question 2082 बाट चाहिँ प्रोभाइड चाहिँ गर्न गइरहेको छु कम्प्लिट सोल्युसन। सो यदि तपाईहरु चाहिँ अघिल्ला भिडियोहरु चाहिँ हेर्नु भएको छैन भने अहिलेसम्म मैले चाहिँ तपाईहरुलाई यो क्लास 8 को जम्मै चारवटा चाहिँ कम्प्लिटली रूपमा मैले चाहिँ कम्प्लिट सेट चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। सो ती भिडियोहरु चाहिँ तपाईहरुले ठ्याक्कै यो भिडियोको तल डिस्क्रिप्सनबाट पनि हेर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ यो च्यानलको प्लेलिस्टबाट पनि गएर चाहिँ सजिलै चाहिँ हेर्न सक्नुहुनेछ। सो अब म चाहिँ तपाईहरुलाई चाहिँ आज यो सेट 5 चाहिँ सोल्युसन चाहिँ गर्न गइरहेको छु र यो चाहिँ रहेको छ रिड मोर पब्लिकेसनबाट र तपाईहरुले चाहिँ त्यो क्वेसन ब्याङ्कमा 432 पेज अथवा 432 पेजमा तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँ गएर पनि तपाईले चाहिँ पल्टाउनु भयो भने यो सेटलाई चाहिँ तपाईले चाहिँ हेर्न सक्नुहुनेछ। सो मैले चाहिँ तपाईलाई चाहिँ यो बेसिक कुराहरू भनिदिएँ किनभने धेरै जसोलाई चाहिँ अप्ठ्यारो भइरहेको हुन्छ कि सर तपाईले चाहिँ कुन सेटबाट चाहिँ सोल्युसन चाहिँ गराउँदै हुनुहुन्छ। सो मैले चाहिँ तपाईलाई चाहिँ भनिदिएँ यो रिड मोर पब्लिकेसनबाट चाहिँ रहेको छ। सो अब म चाहिँ तपाईहरुलाई चाहिँ अब सोल्युसन चाहिँ गराउनतिर लाग्छु किनभने तपाईहरुले चाहिँ सुरुदेखि नै हेर्दै यो भिडियो चाहिँ राख्नु भएको छ भने, हेर्दै आइराख्नु भएको छ भने तपाईलाई चाहिँ थाहा नै होला कि मैले चाहिँ जम्मै तपाईहरुले चाहिँ यो बेसिक कुराहरू चाहिँ जम्मै चाहिँ भनिसकेको छु। सो अब म ठ्याक्कै लाग्छु अब तपाईलाई चाहिँ सोल्युसन गराउनतिर। ल त हेर्नुहोस् त, अब तपाईलाई चाहिँ यहाँ समूह कदेखि म चाहिँ स्टार्ट गर्छु। समूह क, यसलाई ग्रुप ए पनि भन्छ। सो अब म चाहिँ तपाईलाई चाहिँ यो ग्रुप एदेखि नै स्टार्ट चाहिँ गर्न गइराखेको छु। सो अब तपाईहरुलाई चाहिँ कपी र कलम चाहिँ लिएर बस्नुहोला र तपाईहरुले चाहिँ जम्मै एन्सर क्वेसन चाहिँ मजाले चाहिँ लेख्दै गर्नुहोला। ल अब तपाईहरुलाई चाहिँ थाहा नै छ यो जुन ग्रुप ए छ समूह कमा तपाईहरुलाई चाहिँ 1 मार्कका दरले जम्मै 10वटा चाहिँ प्रश्न चाहिँ सोधिन्छ। ल यति चाहिँ तपाईहरुले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब तपाईहरुले यता हेर्नुहोस् त, यो समूह कमा तपाईहरुले चाहिँ बहुवैकल्पिक प्रश्नहरू अथवा एमसिक्यू मल्टिपल चोइस क्वेसन चाहिँ तपाईहरुले चाहिँ सोध्ने गरिन्छ। सो अब तपाईहरुले चाहिँ यो जम्मै समूह कमा 10वटा जुन मल्टिपल चोइसेस क्वेसनहरू सोधिन्छ त्यसको बारेमा चाहिँ अब सोल्युसन गर्नेतिर चाहिँ लाग्छु। सो त्यहाँ 1 नम्बरमा के दिएको छ पढ्नुहोस् त, तलका प्रश्नको सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस्, त्यो चाहिँ भन्दैछ। सो यता हेर्नुहोस् त, circle O the correct answer to the following question यता भन्दैछ। भन्नाले तपाईहरुले चाहिँ अब चारवटा अप्सन दिएको रहन्छ र तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ त, एउटा चाहिँ करेक्ट छ भनेर तपाईहरुले चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब तपाईहरुले चाहिँ अब यो 1 को एतिर अब लागो के छ, कुनै क्षेत्रको किसानले रासायनिक वा प्राङ्गारिक मलमध्ये कुन बढी प्रयोग गर्छन्? के भन्छ, कुनै क्षेत्रका किसानले, कुनै क्षेत्र छ र त्यहाँको किसानहरूले चाहिँ कुन मल चाहिँ बढी प्रयोग गर्छ, रासायनिक मल प्रयोग गर्छ कि प्राङ्गारिक मल प्रयोग गर्छ, त्यो गर्छ भने अध्ययन गर्नु परेमा अब कुन मेथड चाहिँ प्रयोग गर्ने त त्यो चाहिँ भन्छ, कुन अध्ययन विधि चाहिँ उपयुक्त चाहिँ हुन्छ। सो यता त्यो चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो अब इङ्ग्लिसमा चाहिँ हेर्दाखेरि which of the following method is suitable if one has study whether the farmers of a region use more chemical or organic fertilizer। अब प्राङ्गारिक मल प्रयोग गर्छ कि रासायनिक मल प्रयोग गर्छ त्यो चाहिँ तपाईँले चाहिँ भन्छ। सो यता चाहिँ तपाईँले चाहिँ के दिएको छ त, यता अवलोकन छ, त्यसपछि परीक्षण छ, त्यसपछि यता तपाईँले चाहिँ अनुसन्धान दिएको छ, त्यसपछि यहाँ चाहिँ सर्वेक्षण दिएको छ। सो तपाईँको चाहिँ जुन करेक्ट एन्सर जुन छ नि त्यो चाहिँ के हुन्छ त, तपाईँको यो सर्भे चाहिँ हुन्छ। सो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, यो जुन सर्भे छ यो सर्भेमा चाहिँ टिक लगाउन सक्नुहुन्छ र यसलाई चाहिँ लेख्ने कसरी त हो, त्यो लेख्ने कुरा पनि तपाईँले चाहिँ थाहा हुनुपर्छ। सो लेख्नको लागि तपाईँले चाहिँ के गर्नु होला त, आफ्नो जुन कपी छ नि यो पनि कपीको नै पेज हो। सो कपीमा चाहिँ के गर्नु होला त, ठ्याक्कै यहाँ तपाईँले चाहिँ ग्रुप ए चाहिँ लेखिदिनु होला। के गर्नु होला त, यहाँ ग्रुप ए लेखेर तपाईँले के गर्न सक्नुहुन्छ त, तपाईँ ग्रुप ए लेखेर तपाईँले 10 into 1 equal to 10 चाहिँ लेख्नुभयो भने झन्डै तपाईँले चाहिँ एट्र्याक्टिभ चाहिँ देखिन्छ। त्यसपछि अब तपाईँले के लेख्नु होला त, यो 1 को जुन छ नि 1 को ठ्याक्कै चाहिँ ए को चाहिँ के हुन्छ त, यो डी नम्बरको हुन्छ सर्भे। ल सर्भे चाहिँ भयो भन्नाले सर्वेक्षण। ल यति चाहिँ तपाईँले चाहिँ लेखिदिनु पर्ने हुन्छ। सो अब अर्कोतिर चाहिँ लाग्दाखेरि यता हेर्नुहोस् त, अब म लाग्छु अब बी नम्बरमा, 1 को बीमा अब के भन्छ, डिजिटल हस्ताक्षर र के भन्छ फिङ्गर प्रिन्ट, के भन्छ डिजिटल हस्ताक्षर र फिङ्गर प्रिन्ट इन्टरनेट सुरक्षाको कुन उपाय अन्तर्गत पर्दछ त्यो चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो तपाईँले चाहिँ अप्सन यहाँ दिएको छ प्रमाणीकरण, त्यो चाहिँ दिएको छ अप्सन। त्यसपछि यहाँ दिएको छ ब्राउजर चयन अथवा इङ्ग्लिसमा के भन्छ ब्राउजर सेलेक्सन भन्छ यसलाई। त्यसपछि सी नम्बरमा इमेल सुरक्षा अथवा यसलाई के भन्छ इमेल सिक्युरिटी। त्यसपछि एन्टिभाइरस सफ्टवेयर, यहाँ चाहिँ तपाईँले चाहिँ अप्सन पनि दिएको छ। सो अब यसको चाहिँ के सही एन्सर चाहिँ के हुन्छ त यो ए नम्बरको हुन्छ, के भन्छ सर्टिफिकेसन भन्छ, प्रमाणीकरण अथवा अथेन्टिफिकेसन पनि भन्छ यसलाई। तर तपाईँहरूले चाहिँ अप्सन दिएको छ सर्टिफिकेसन। सो तपाईँले चाहिँ यो जुन पहिलो जुन अप्सन छ त्यो चाहिँ के हुने भयो त सही हुने भयो। सो यसलाई चाहिँ लेख्नुभयो भने कपीमा तपाईँले यसरी चाहिँ लेख्न सक्नुहुनेछ। यता हेर्नुहोस् त, अब यति चाहिँ मैले त तपाईँले चाहिँ बेसी कुराहरू भनिदिएँ, तर तपाईँले चाहिँ के गर्नुपर्छ त यतादेखि लाइन पनि कोर्नु पर्ने हुन्छ। एउटा मार्जिन लाइन चाहिँ मजाले कोरिदिनु होला, त्यो कुरा म चाहिँ तपाईँलाई पहिलादेखि नै भन्दै आएको छु। सो अब तपाईँले चाहिँ के लेख्नु होला त यो लाइन चाहिँ पहिला कोर्न चाहिँ नभुल्नु होला। लाइन चाहिँ कपीमा, जस्तै मैले कपीमा लाइन कोरेको छु नि त्यस्तै चाहिँ तपाईँले कपीमा लाइन चाहिँ कोर्न सक्नुहुन्छ। अब यो बीको चाहिँ के एन्सर भयो त सर्टिफिकेसन। ल यो चाहिँ सर्टिफिकेसन चाहिँ तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुनेछ। सो यति भइसके पश्चात अब म चाहिँ तपाईँलाई चाहिँ लाग्छु अब अर्को प्रश्नतिर। यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ अब सी नम्बरमा दिएको छ 1 को सीमा। अब अवयवहरूमा के भन्छ वितरण गर्नु अघि कोषबाट उत्पादन हुने शक्ति कुन रूपमा सञ्चित हुन्छ त्यो चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो अब in which form is the energy generated in cell stored before it distributed के भन्छ अर्ग्यानेल्स भन्छ। सो अब यसको चाहिँ तपाईँले चाहिँ यहाँ दिएको छ ए नम्बरमा पहिलो अप्सन दिएको छ डिएनए, डिएनएको के हुन्छ डिअक्सो राइबोन्युक्लिक एसिड। त्यसपछि यसलाई आरएनए राइबोन्युक्लिक एसिड त्यो चाहिँ तपाईँले दिएको छ, आरएनए चाहिँ यहाँ चाहिँ तपाईँले दिएको छ। त्यसपछि आरबिसी भन्नाले रेड ब्लड सेल्स त्यो चाहिँ तपाईँले चाहिँ दिएको छ। त्यसपछि एटिपी दिएको छ। सो तपाईँको करेक्ट एन्सर चाहिँ के हुने भयो त एटिपीमा तपाईँले के गर्न सक्नुहुन्छ त करेक्ट चाहिँ यहाँ टिक लगाइहाल्नु होला, यो एटिपी चाहिँ यसको एन्सर हुन्छ। सो मैले यसको भन्नै दिएँ, यसको फुल फर्म के हुन्छ डिअक्सोराइबो न्युक्लिक एसिड अथवा यसको राइबोन्युक्लिक एसिड र यसको के हुन्छ आरबिसीको रेड ब्लड सेल्स। र डीको चाहिँ के हुन्छ अब मैले चाहिँ तपाईँले चाहिँ यता लेखाइदिएको छु, यता हेर्नुहोस् त। अब एटिपीको चाहिँ के हुन्छ त एडिनोसिन के भन्छ ट्राइफोस्फेट चाहिँ यसको भन्छ, यो चाहिँ भयो। सो तपाईँले चाहिँ सी नम्बरमा के लेख्न सक्नुहुन्छ त डी नम्बरको अप्सन चाहिँ तपाईँको करेक्ट चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यो कुरा चाहिँ नभुल्नु होला। ल र लाइनहरू कुरा त्यो मैले बेसी कुरा जुन भनेको छु त्यो पनि तपाईँले चाहिँ अप्लाई गर्नु होला, राम्रो मार्क्स आउँछ तपाईँलाई परीक्षामा, ती कुराहरू चाहिँ अप्लाई गर्नु भयो भने। ल अब म चाहिँ तपाईँलाई लाग्छु अर्को प्रश्नतिर। डी नम्बरमा यहाँ दिएको छ तलका मध्ये कुन बुँदाले जैविक विविधताको महत्त्व जनाउँछ त्यो चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो यता चाहिँ अब हेर्नुहोस् त, अब अप्सन पनि चाहिँ तपाईँले चाहिँ दिएको छ which one of the following represents the significance of biodiversity त्यो चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो अब के भन्छ वन जङ्गलबाट चाहिँ घाँस दाउरा प्राप्त हुन्छ त्यो चाहिँ दिएको छ। पहिलो भन्नाले महत्त्व कुन हो त त्यो दिएको छ, वन जङ्गलबाट घाँस दाउरा प्राप्त हुन्छ। Fodder and firewood are obtain from forest भन्नाले जङ्गलबाट हामीलाई के के प्राप्त हुन्छ त घाँस दाउरा प्राप्त हुन्छ। त्यसपछि बी नम्बरमा दिएको छ जङ्गलले चाहिँ हरियाली कायम के गर्छ त कायम गर्छ त्यो चाहिँ भन्छ फोरेस्ट मेन्टेन ग्रिनरी के भन्छ ग्रिनेरी चाहिँ भन्दैछ। त्यसपछि भन्छ यता सी नम्बरमा आकर्षक वन जङ्गलमा के हुन्छ मानिस घुम्न आउँछन्। पिपुल अफ्टेन भिजिट के भन्छ एट्र्याक्टिभ फोरेस्ट फर फन, त्यो घुम्न आउँछ। ल त्यसपछि के भन्छ डी नम्बरमा वन जङ्गलबाट के हुन्छ जङ्गली जनावरको चाहिँ के हुन्छ त डर हुन्छ। There is always के भन्छ some fear of wild animal from forest. So चाहिँ तपाईँले चाहिँ यति अप्सन चाहिँ दिएको छ। सो अब के हुन्छ यसको एन्सर त तपाईँले चाहिँ यसको एन्सर चाहिँ तपाईँले यो लेख्न सक्नुहुन्छ, अब वन जङ्गलबाट चाहिँ घाँस दाउरा चाहिँ प्राप्त हुन्छ, यो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। सो अब यता हेर्नुहोस् त, यति चाहिँ बुझिसके पश्चात अब तपाईँले चाहिँ कसरी लेख्ने त डीको ए यसरी चाहिँ एरो तानेर एन्सर चाहिँ लेख्न सक्नुहुन्छ। Fodder and firewood are obtain from jungle भन्नाले वन जङ्गलबाट चाहिँ के हुन्छ घाँस र दाउरा चाहिँ प्राप्त हुन्छ भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। ल अब तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त, अब ई नम्बरतिर म लाग्छु। अब के भन्छ ई नम्बरमा कटिङद्वारा के भन्छ भेजिटेटिभ प्रोपागेसन गर्दा के कुरामा चाहिँ ध्यान दिनुपर्छ त्यो हामीले चाहिँ भन्दैछ। त्यसपछि what should be followed while propagating plants through cutting यहाँ चाहिँ तपाईँले चाहिँ भनिरहेको छ। अब अप्सन पनि हेरौँ के छ अप्सनहरू। कटिङ गरिएका हाँगामा पात हुनुपर्छ, कटिङ गरिएका के हुन्छ त हाँगामा पात हुनु पर्यो। There should be a few leaves in the cut part, त्यो चाहिँ पहिलो अप्सन चाहिँ तपाईँले दिएको छ। सो अब अर्को हेरौँ त के छ, कटिङ गरिएका हाँगामा नयाँ टुसा चाहिँ हुनु पर्यो। There should be new buds in the cut part.
पछि सी नम्बरमा दिएको छ अब कटिङ गरिएका हाँगा के भन्छ काण्डको माथितिरबाट चाहिँ लिनुपर्छ भन्नाले the cut branch should be taken from the upper part of the stem of the parents के भन्छ प्लान्ट। त्यसपछि तिनमा अप्सन दिएको छ तपाईँले कटिङ गरिएका हाँगामा के गर्नुपर्छ त आङ्ला हुनु पर्यो। There should be a few nodes in the cut part यता भन्दैछ। सो अब यसको चाहिँ एन्सर के हुने भयो त? अब यहाँ हेर्नुहोस् त, ल अब हामीले चाहिँ यसको एन्सर चाहिँ के लेख्न सक्छौँ त? अब ई नम्बरको चाहिँ कुन अप्सन चाहिँ सही हुने भयो त? यो डी नम्बर चाहिँ सही भयो। There should be few nodes in the cut part, त्यो चाहिँ हुनु पर्यो। यता जुन चाहिँ मैले चाहिँ भनिदिएँ डी ई नम्बरको डी चाहिँ हुने भयो। ई नम्बरको यो डी भन्नाले कटिङ गरिएका हाँगामा चाहिँ के हुनुपर्छ त? आङ्ला चाहिँ हुनैपर्छ। There should be few nodes in the cut part. ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो अब म चाहिँ तपाईँले चाहिँ एफ नम्बरतिर लाग्छु। अब के भन्छ, शून्य ठाउँमा ताप प्रसारण हुने क्रिया कुन हो त्यो चाहिँ तपाईँले भन्दैछ। So how does the heat transmit in a vacuum त्यो चाहिँ भन्छ। सो यहाँ दिएको छ तपाईँले चाहिँ सञ्चालन, के दिएको छ? सञ्चालन बाई कन्डक्सन, त्यसपछि बाई संवहन बाई कन्भेक्सन्स यता अप्सन दिएको छ। त्यसपछि के भन्छ विकिरण, के भन्छ विकिरण भन्नाले बाई रेडिएसन। सो यता दिएको छ तपाईँलाई चाहिँ उत्सेदन चाहिँ यता भन्दैछ, बाई ट्रान्सपाइरेसन्स यता चाहिँ भन्दैछ। सो यसको चाहिँ करेक्ट एन्सर चाहिँ के हुने भयो त? विकिरण बाई रेडिएसनद्वारा चाहिँ के हुन्छ त? यहाँ चाहिँ तपाईँले शून्य ठाउँमा चाहिँ ताप प्रसारण हुने क्रिया हो बाई रेडिएसन। ल अब यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो अब तपाईँले के भन्छ जे नम्बरमा, अब दिएका मध्ये प्राकृतिक चुम्बक कुन हो त? तपाईँले चाहिँ भन्छ which of the following is natural magnet, भन्नाले प्राकृतिक चुम्बक चाहिँ कुन हो त? प्राकृतिक भन्नाले जुन नेचरद्वारा नै प्राप्त भएको, जसले जुन हेर्न हुन्छ नि बार म्याग्नेटहरू, त्यो चाहिँ के छ त आर्टिफिसियल म्यानमेड, जसले मान्छेले चाहिँ बनाएको हो। यता दिएको छ तपाईँले लाइम स्टोन, पहिलो अप्सन के दिएको छ लाइम स्टोन। ल त्यसपछि यहाँ चाहिँ तपाईँले दिएको छ निकेल, त्यसपछि यहाँ दिएको छ तपाईँले लोड स्टोन। सो तपाईँको करेक्ट एन्सर चाहिँ के हुने भयो त? लोड स्टोनमा चाहिँ तपाईँले टिक लगाइहाल्नु होला, lodestone is a natural magnet, त्यो तपाईँले चाहिँ लगाउनु होला। त्यसपछि विद्युत चुम्बक, यो इलेक्ट्रोम्याग्नेट चाहिँ दिएको छ। सो तपाईँको चाहिँ प्राकृतिक रूपमा हेर्ने हो भने तपाईँको यो लोड स्टोन नै चाहिँ के हुन्छ त करेक्ट चाहिँ हुन्छ। सो तपाईँले चाहिँ यता हेर्न सक्नुहुन्छ, यता रिटर्न फर्ममा चाहिँ कसरी लेख्न सक्नुहुन्छ त? यो एफ नम्बरको चाहिँ बाई रेडिएसन चाहिँ लेख्नु होला, यो चाहिँ लेख्न चाहिँ नभुल्नु होला। त्यसपछि यति भइसके पश्चात अब तपाईँले चाहिँ यता जी नम्बरको जुन दिएको छ नि which is के भन्छ नेचुरल म्याग्नेट। सो यता चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त ठ्याक्कै जी नम्बरको सीको जुन छ लोड स्टोन त्यो चाहिँ करेक्ट चाहिँ हुन्छ। सो अब तपाईँले चाहिँ यता यहाँ चाहिँ दिएको छ, अब यो पनि नभुल्नु होला। यता हेर्नुहोस् त, अब यस नम्बरतिर चाहिँ लाग्छौँ हामी, यस नम्बरतिर। अब तपाईँलाई चाहिँ के दिएको छ त ग्रुपको विशेषताका आधारमा तलका मध्ये कुन के भन्छ चाहिँ वाक्य सत्य हो। अब यहाँ चाहिँ दिएको छ which of the following statement is true regarding the characteristics of the group भन्नाले तलका मध्ये चाहिँ जुन ग्रुपको जुन विशेषताका आधारमा तलका मध्ये कुन चाहिँ वाक्य सत्य हो त्यो चाहिँ तपाईँले लेख्न चाहिँ भनिरहेछ। सो एउटै ग्रुपमा रहेका तत्त्वको रासायनिक तथा भौतिक गुण फरक फरक हुन्छ, त्यो चाहिँ तपाईँले चाहिँ दिएको छ। त्यसपछि यहाँ इङ्ग्लिसमा पनि हेर्नुहोस् त, elements in the same group have different chemical and physical properties, त्यो चाहिँ तपाईँले दिएको छ। त्यसपछि बी नम्बरमा दिएको छ ग्रुपको माथिबाट तल जाँदा चाहिँ के हुन्छ त तत्त्वहरूको चाहिँ परमाणविक चाहिँ आकार घट्दै जान्छ भन्नाले atomic size of the elements decreases के हुन्छ from top to bottom of the group. त्यसपछि यहाँ चाहिँ तपाईँले दिएको छ अब सी नम्बरमा एउटै ग्रुपमा रहेका तत्त्वहरूको के हुन्छ त संयोजकता के हुन्छ त समान हुन्छ। त्यसपछि elements in the same group have the same valency यता दिएको रहेछ। त्यसपछि डी नम्बरमा छ अब ग्रुपको माथिबाट तल जाँदा तत्त्वहरूको के हुन्छ त धातुको गुण चाहिँ बढ्दै जान्छ भन्नाले the non metallic properties of the elements increase from top to bottom of the group चाहिँ यता बन्दैछ। सो अब यसलाई चाहिँ कसरी गर्ने त? सो यता हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ एच नम्बरको चाहिँ सी हुन्छ भन्नाले elements in the same group have the same valency भन्नाले एउटै ग्रुपमा रहेको जुन तत्त्वहरू हुन्छ त्यसको चाहिँ के हुन्छ त जुन संयोजकता हुन्छ त्यो चाहिँ के हुन्छ त सेम हुन्छ, त्यो चाहिँ भन्छ। ल सो एच नम्बरको के हुने भयो त सी, एच नम्बरको चाहिँ सीमा चाहिँ तपाईँले चाहिँ टिक लगाइहाल्नु होला। म चाहिँ तपाईँले यहाँ पनि हेराइदिन्छु। सो तपाईँले चाहिँ जुन एच नम्बरको जुन सी छ नि यता एउटै ग्रुपमा रहेका तत्त्वहरूको संयोजकता पनि के हुन्छ त समान हुन्छ। Elements in the same group have the same भ्यालेन्सीमा टिक लगाउनु नभुल्नु होला। ल अब यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, अब पानीको के भन्छ स्थायी कडापन हटाउन कुन विधि चाहिँ प्रयोग गर्नुपर्छ? पानीको चाहिँ के भन्छ अस्थायी कडापन, जुन पानीको जुन पर्मानेन्टली जुन हुन्छ नि हार्ड वाटर, त्यसलाई चाहिँ हटाउन कुन चाहिँ बढी चाहिँ प्रयोग गर्छ त? Which method should be use to remove the permanent hardness of water चाहिँ यता भन्दैछ। सो कुन चाहिँ विधि चाहिँ प्रयोग गर्छ? ल यता हेर्नुहोस् त, पहिलो दिएको छ तपाईँलाई उमालेर, बाई बोइलिङ, उमालेर काँडा पानीलाई नरम बनाउन सकिन्छ। त्यसपछि क्लार्क विधि, तपाईँले चाहिँ यता क्लार्क्स मेथड पनि दिएको छ। त्यसपछि तपाईँले दिएको छ पर्म्युटेड मेथड चाहिँ यता दिएको छ। त्यसपछि यता क्याल्सियम हाइड्रोक्साइडको प्रयोग गरेर, युजिङ क्याल्सियम हाइड्रोक्साइड। सो अब तपाईँले चाहिँ कुन चाहिँ सही हुन्छ त? तपाईँले चाहिँ यो जुन सी नम्बर छ यसमा चाहिँ पर्मिटेड जुन मेथड छ त्यो चाहिँ टिक लगाइहाल्नु होला। यो सी नम्बरको चाहिँ यहाँ यो करेक्ट चाहिँ हुने भयो। सो अब यता हेर्नुहोस् त, यो अब लास्टै हो, यो ग्रुप ए को चाहिँ लास्टै क्वेसन हो। यता के भन्छ तपाईँलाई, बिरुवालाई चाहिँ वृद्धि विकास हुन आवश्यक पर्ने खनिज कुन हो त? Which mineral is necessary for the proper growth of plant यता चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो यता चाहिँ तपाईँले दिएको छ नाइट्रोजन, त्यसपछि के भन्छ युरेनियम, अब के भन्छ डोलोमाइट भन्छ, त्यसपछि जिप्सम। सो यसमा चाहिँ तपाईँले चाहिँ जीवहरूको वृद्धि विकासको लागि चाहिँ कुन तत्त्व चाहिँ आवश्यक रहन्छ त? नाइट्रोजन। यो नाइट्रोजन चाहिँ रहन्छ, जस्तै नाइट्रोजन भयो, पोटासियम भयो, त्योहरू चाहिँ जीवहरूको लागि विकास हुनको लागि चाहिँ धेरै नै आवश्यक छ। सो तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ त? नाइट्रोजनमा टिक लगाइदिनु होला। नाइट्रोजनमा चाहिँ तपाईँले चाहिँ गोलो चिन्ह लगाउन चाहिँ नभुल्नु होला। सो यसरी मैले चाहिँ तपाईँलाई चाहिँ पुरै डिटेलमा मैले चाहिँ तपाईँलाई चाहिँ के गरेँ त यो जुन सेट 5 थियो त्यसको चाहिँ सल्युसन चाहिँ गराएँ। सो तपाईँले चाहिँ रिटर्न फर्ममा पनि लेख्नुभयो भने तपाईँले चाहिँ मैले भने जस्तै तपाईँले चाहिँ यो जम्मै चाहिँ यसरी चाहिँ जुन मैले भनिदिएँ यो पर्मिटेड मेथड, सो तपाईँले चाहिँ यसरी मजाले चाहिँ लेख्दै जानुहोला। यसरी चाहिँ लेख्नुभयो भने राम्रो मार्क्स चाहिँ पाउनु सक्नुहुन्छ। धेरैजसो विद्यार्थी भाइ बहिनीको चाहिँ कमजोरी के रहन्छ त ठ्याक्कै 3-4वटा पनि जम्मै अप्सन चाहिँ सारिदिने गर्दछ। तर तपाईँहरूले चाहिँ के गर्नुपर्छ त अप्सन सार्ने काम चाहिँ नगर्नुहोला, मात्रै ग्रुप मेन्सन गरिदिनु र नम्बर चाहिँ त्यो मेन्सन गरिदिनु। जस्तै मैले यहाँ गरेको छैन, ग्रुप ए चाहिँ मेन्सन गरेको छु, त्यसपछि यहाँ 1 चाहिँ त्यो मेन्सन चाहिँ गरेको छु, त्यसपछि मैले के गरेको छु त ठ्याक्कै त्यसपछि के गरिदिएको छु त ठ्याक्कै मैले चाहिँ यहाँ ए को डी चाहिँ सही हुन्छ र बी को चाहिँ ए, त्यसपछि सी को यता डी, त्यसरी मैले चाहिँ के गरेँ त पुरै मैले चाहिँ तपाईँलाई चाहिँ मेन्सन गरेर चाहिँ त्यसरी गरिदिएको छु। सो अब तपाईँले चाहिँ ग्रुप हामी चाहिँ कुनमा लाग्छौँ त यता बीतिर लाग्छौँ र बीमा त तपाईँलाई चाहिँ थाहा नै छ। यता हेर्नुहोस् त ग्रुप बीमा चाहिँ तपाईँलाई थाहा नै छ। यता हेर्नुहोस् त ग्रुप बीमा तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त यता तपाईँले चाहिँ 8 मार्क यता के भन्छ 8वटा चाहिँ क्वेसन चाहिँ सोधिन्छ र 1 मार्कका दरले चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। भन्नाले 8वटा क्वेसन रहन्छ र 1 मार्कका दरले चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। सो यता हेर्नुहोस् त के भन्छ अति छोटो उत्तर आउने प्रश्नहरू। अब तपाईँले अति छोटो उत्तर आउने खालको प्रश्नहरू चाहिँ यसमा सोधिन्छ, भेरी सर्ट एन्सर क्वेसन चाहिँ यसमा लेख्नुपर्ने हुन्छ। सो जे सोधेको छ ठ्याक्कै त्यति लेखिदिनु भयो भने यो ग्रुपको चाहिँ सल्युसन गर्न चाहिँ तपाईँले चाहिँ त्यति अप्ठ्यारो पर्दैन, ठ्याक्कै जे सोधेको छ त्यो गर्दै जानुहोला। ल अब 2 नम्बरदेखि म स्टार्ट गर्छु। यता हेर्नुहोस् त अब एक कम्प्युटरबाट अर्को कम्प्युटरमा प्रतिलिपि बनाउने सफ्टवेयर प्रोग्रामको नाम के हो त्यो चाहिँ तपाईँलाई भन्छ। सो अब यसको चाहिँ एन्सर लेख्ने हो भने यता इङ्ग्लिसमा पनि बुझौँ त के छ, what is the name of the software program that makes copies from one computer to another यता भन्दैछ। सो अब यसको चाहिँ एन्सर चाहिँ के हुन्छ त, अब म चाहिँ तपाईँलाई चाहिँ यता तलतिर चाहिँ मेन्सन चाहिँ गरिदिएको छु। यता हेर्नुहोस् त सबभन्दा पहिला त तपाईँहरूले चाहिँ यता ग्रुप लेख्न चाहिँ नभुल्नुहोला, ग्रुप चाहिँ लेख्ने काम अवश्य नै गर्नुहोला। ग्रुप छुट्यो भने तपाईँले चाहिँ मार्कमा पनि असर पर्छ। सो तपाईँले चाहिँ ग्रुप लेख्ने चाहिँ काम गर्नुहोला। ल अब यति चाहिँ भइसकेपछि यता हेर्नुहोस् त जुन 2 नम्बर छ त्यो 2 नम्बरको चाहिँ के हुन्छ त computer virus is the name of the software. अब कम्प्युटर भाइरस हो जसले चाहिँ के गर्छ त makes copies from one computer to another, अर्को चाहिँ कपी चाहिँ बनाउने गर्छ। सो तपाईँले चाहिँ यस्तै ठ्याक्कै चाहिँ एन्सर चाहिँ लेखिदिने काम गर्नुहोला। सो अब म लाग्छु अब अर्को प्रश्नतिर। यहाँ हेर्नुहोस् त अब तपाईँले चाहिँ अर्को दिएको छ 3 नम्बरमा रुट हेयरको काम लेख्नुहोस्। अब तपाईँले रुट हेयरको चाहिँ काम लेख्न चाहिँ भन्दैछ, write the function of root hair. So अब तपाईँले चाहिँ यसको चाहिँ कसरी लेख्ने त, सो यहाँ मैले चाहिँ लेखाइदिएको छु, आउनुहोस्। ल यता हेर्नुहोस् त अब 3 नम्बरको यसरी लेख्नु होला, रुट हेयर सर्भ्स के गर्छ त to increase the surface area of plant root, त्यो चाहिँ गर्छ। And help the plant extract more water from the soil as well as more efficiently extract nutrient from the soil। यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। ल, यो चाहिँ भयो तपाईँको बेस्ट एन्सर। सो तपाईँले चाहिँ यसरी मजाले चाहिँ लेख्दै जानुहोला। सो अब यति बुझिसके पश्चात अब म चाहिँ तपाईँलाई लाग्छु अर्को प्रश्नतिर। यहाँ चाहिँ तपाईँले भन्छ 4 नम्बरमा पारिस्थितिक पद्धति भनेको के हो? अब तपाईँले चाहिँ भन्दैछ what is ecosystem. अब इकोसिस्टम सोधेको छ। अब यसलाई चाहिँ लेख्ने हो भने यसरी चाहिँ लेख्नु होला। ल, अब यहाँ चाहिँ दिएको छ an ecosystem is a structural and functional unit of ecology। यो के हो त? इकोसिस्टम भनेको के हो त? एउटा स्ट्रक्चरल र के हो त फङ्सनल युनिट अफ इकोलोजी हो, जहाँ चाहिँ के हुन्छ त लिभिङ अर्ग्यानिजम्स के हुन्छ interact with each other and the surrounding environments। यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। सो तपाईँले चाहिँ यसरी लेखिदिनु भयो भने 1 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। 1 मार्क्सको लागि त्यति चाहिँ खासै त्यति लामो चाहिँ नगर्नु होला, त्यो छ। तर तपाईँको चाहिँ अर्थ पनि खुल्नुपर्छ। यो होइन कि तपाईँले चाहिँ छोटकरीमा लेख्नुभयो अर्थै खुलेको छैन, भन्नाले तपाईँले चाहिँ अर्थ पनि खुल्ने गरी चाहिँ लेख्नुपर्ने हुन्छ। ल, अब यति चाहिँ भनिसकेपछि अब म तपाईँले चाहिँ लाग्छु अर्को प्रश्नतिर। यहाँ चाहिँ दिएको छ। अब यहाँ हेर्नुहोस् त, अब 5 नम्बर छ बिउ अङ्कुरण हुँदा के भन्छ कोलियोप्लाइटबाट के भन्छ बिउ अङ्कुरण हुँदा कोलियोप्लाइटबाट के बन्दछ त्यो चाहिँ भन्छ what is formed from के भन्छ coleoptile during seed germination यता भन्दैछ। सो अब यसको चाहिँ एन्सर यसरी लेख्नु होला। सो यता हेर्नुहोस् त, अब 5 नम्बरमा the plumule which becomes the first leaf shoot emerge through the के भन्छ कोलियोप्टाइल भन्छ। सो तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। सो अब तपाईँलाई चाहिँ अर्कोतिर लाग्छु। यो चाहिँ त्यति खासै अप्ठ्यारो खालको क्वेसनहरू पनि छैन, तपाईँले चाहिँ छिटै छिटै गर्दै जानुहोला। फेरि ल यता हेर्नुहोस् त, कुनै एक के भन्छ लङ्गिच्युडनल तरङ्गको उदाहरण चाहिँ दिनुहोस्। Give any one example of longitudinal wave चाहिँ यता भन्दैछ। सो यसको चाहिँ एन्सर यसरी लेख्नु होला। अब तपाईँलाई चाहिँ के भन्छ वान इक्जाम्पल अफ लङ्गिच्युडनल के भन्छ लङ्गिच्युडनल वेभ is के भन्छ साउन्ड वेभ। यसरी चाहिँ तपाईँले ठ्याक्कै जे सोधेको छ त्यति नै लेख्नु होला र यसरी चाहिँ हाम्रो 6 नम्बरको पनि सक्छ। ल, अब तपाईँले चाहिँ भन्छ 7 नम्बरमा म्याग्नेटिक सेचुरेसन भनेको के हो? म्याग्नेटिक सेचुरेसन भनेको के हो त? तपाईँले चाहिँ यो म्याग्नेटिक इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट चाहिँ सोधेको हो क्वेसन। सो अब यता हेर्नुहोस् त, अब म्याग्नेटिक सेचुरेसन भनेको के हो? अब यसलाई चाहिँ डिफाइन गर्नु पर्यो भने यसरी चाहिँ गर्न सकिन्छ। अब 7 नम्बरमा म्याग्नेटिक सेचुरेसन रिफर्स, अब यसले केलाई जनाउँछ त? To the state in which magnetic material has reached its maximum magnetization यता भन्दैछ। सो यति चाहिँ तपाईँले लेखिदिनु भयो भने पुग्छ, 1 मार्क्स चाहिँ तपाईँको आइहाल्छ। त्यसपछि अब अर्को चाहिँ हेरौँ। ल, अब तपाईँले चाहिँ के भन्छ 8 नम्बरमा सल्फ्युरिक अम्लको कुनै एक उपयोगिता चाहिँ लेख्नुहोस्। Write any one uses of sulphuric acid। अब सल्फ्युरिक एसिडको चाहिँ केमा चाहिँ प्रयोग हुन्छ त? सो तपाईँले चाहिँ यसलाई चाहिँ यसरी लेख्न सक्नुहुनेछ। Sulphuric acid is used in detergent के भन्छ डिटर्जेन्ट इन्डस्ट्री भन्नाले जुन सर्फहरू जुनले चाहिँ हामी लुगा धुने गर्छौँ त्यो सल्फ्युरिक एसिड त्यसमा पनि प्रयोग भएको हुन्छ। त्यस्तै ब्याट्रीहरू भयो त्यसमा पनि ब्याट्रीमा पनि के गर्छ त सल्फ्युरिक एसिडको चाहिँ प्रयोग चाहिँ गर्ने गर्दछ। सो तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। अथवा कस्मेटिक जुन सामानहरू हुन्छ त्यसमा पनि धेरै चाहिँ मात्रामा चाहिँ प्रयोग गर्दछ यो। सो तपाईँले चाहिँ यो लेख्न सक्नुहुन्छ। ठ्याक्कै जे सोधेको छ तपाईँले एउटा चाहिँ भनेको छ त्यो एउटा मात्रै लेखिदिनु होला। यो sulphuric acid is used with के भन्छ इन विथ नलेख्नु होला, sulphuric acid is used in detergent industry यसरी चाहिँ तपाईँले लेखिदिनु भयो भने ठ्याक्कै 1 मार्क्स चाहिँ तपाईँको आउँछ। ल, सो अब यति चाहिँ तपाईँले चाहिँ दिएको छ। सो अब यहाँ हेर्नुहोस् त, अब 9 नम्बरमा ऊर्जा प्रदायक खनिजको चाहिँ कुनै एक उदाहरण दिनुहोस् यता चाहिँ तपाईँलाई भन्दैछ। So give any one example of energy minerals यता भन्दैछ। सो अब चाहिँ कसरी चाहिँ लेख्ने त यसको? अब तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ यसलाई। यहाँ हेर्नुहोस् त, अब ओइल, अब यसलाई चाहिँ तपाईँले चाहिँ ओइल लेख्न सक्नुहुन्छ, कोइल लेख्न के भन्छ कोल लेख्नु होला COAL, कोल भनेको कोइलालाई चाहिँ जनाउँछ। त्यसपछि ओइल भयो, त्यसपछि तपाईँको फ्युल, त्यो फ्युललाई पनि तपाईँले चाहिँ इनर्जी मिनरल्सको रूपमा चाहिँ त्यो लेख्न सक्नुहुन्छ। तपाईँले चाहिँ नोट गरिहाल्नु होला त्यो कुराहरूलाई। ओइल त लेख्नु नै सक्नुहुन्छ, तर यसको चाहिँ अल्टरनेट हेर्ने हो भने तपाईँले चाहिँ फ्युल पनि लेख्न सक्नुहुन्छ, कोल पनि लेख्न सक्नुहुन्छ, त्यो चाहिँ भयो। र यहाँ मैले ओइल चाहिँ लेखेको छु, त्यो चाहिँ भयो एनर्जी मिनरलमा पर्ने कुराहरू। ल यो यति मैले चाहिँ तपाईँलाई चाहिँ अब यसरी मैले चाहिँ तपाईँलाई के गर्दा ग्रुप ए र बीको पनि मैले चाहिँ पुरै सकाइदिएको छु। सो अब म लाग्छु तपाईँलाई यो ग्रुप सीको प्रश्नतिर। र ग्रुप सीमा चाहिँ हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ ग्रुप सीमा 2 मार्कका दरले जम्मै 8वटा चाहिँ प्रश्न चाहिँ सोधिन्छ र 2 मार्कका दरले यदि तपाईँले चाहिँ 8वटा चाहिँ गरिहाल्नुभयो भने तपाईँले ठ्याक्कै यो 16 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। सो अब यसमा चाहिँ तपाईँले चाहिँ छोटो उत्तर आउने खालको प्रश्नहरू चाहिँ गर्नुपर्ने हुन्छ। सर्ट एन्सर क्वेसन चाहिँ तपाईँले चाहिँ बढी चाहिँ यसमा सोधिने चाहिँ गर्छ। सो यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ के भन्छ 10 नम्बरमा परीक्षण गर्दा ध्यान दिनुपर्ने चाहिँ कुराहरू के के हुन्। अब 2 मार्क्समा चाहिँ तपाईँलाई सोधेको छ। अब what precautions should be taken while carrying out a scientific experiment यता भन्दैछ। सो अब यसको चाहिँ एन्सर चाहिँ यसरी लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, अब we should be taken following precautions त्यो चाहिँ भन्छ, precautions while carrying out a scientific experiment, यति चाहिँ लेखिदिनु होला। त्यसपछि अब always wear safety gears like भयो गुगल्स, चस्मा लगाउनु पर्छ, एन्ड ल्याब कोट्स त्यो पनि लगाउनु पर्छ, अथवा ग्लोभ्स पनि लगाउनु पर्छ, त त्यो लेख्न सक्नुहुन्छ। अलवेज वेयर सेफ्टी गियर भयो, जस्तै गुगल्स भयो, ल्याब कोट भयो, अथवा तपाईँले यो जुन ग्लोभ्स छ त्यो चाहिँ हुनु पर्यो। त्यसपछि अर्को फलो इन्स्ट्रुमेन्ट केयरफुली। अब जुन इन्स्ट्रुमेन्ट जुन छ, इन्स्ट्रक्सन छ, इन्स्ट्रुमेन्ट भन्दैन इन्स्ट्रक्सन, जस्तै टिचरले तपाईँले चाहिँ ल्याबमा लगेको छ भने उहाँको चाहिँ इन्स्ट्रक्सन चाहिँ बुझिदिनुपर्छ केयरफुली, सावधानीपूर्वक। एन्ड ह्यान्डल केमिकल, अब कुन केमिकल कसरी चाहिँ काम गर्छ त्यो चाहिँ तपाईँले चाहिँ ह्यान्डल गर्न चाहिँ आउनु पर्यो। त्यसपछि एपरेटस जस्तै कोनिकल फ्ल्याक्स भयो, टेस्ट ट्युब भयो, तिनीहरूलाई चाहिँ के गर्नु पर्यो त तपाईँले ह्यान्डल गर्न चाहिँ जान्न चाहिँ आउनु पर्यो। ल त्यो चाहिँ भन्दैछ। सो अब यसरी चाहिँ हाम्रो चाहिँ यो सकेको छ। सो अब म चाहिँ तपाईँले चाहिँ अर्कोतिर चाहिँ लाग्छु। यता हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँलाई 11 नम्बरमा भन्छ सोसल मिडियाका अवसर र फाइदा चाहिँ उल्लेख गर्नुहोस्। अब तपाईँलाई भन्छ mention the opportunities and benefits of social media. So अब यसलाई चाहिँ कसरी लेख्न सक्नुहुन्छ त, यहाँ हेर्नुहोस् त, जे सोधेको छ ठ्याक्कै ठ्याक्कै लेख्दै जानु होला। ल यता हेर्नुहोस् त, के भन्छ the opportunity and benefits of social media offers के हुन्छ त significant opportunity for global connectivity. अब पहिलो चाहिँ अपर्च्युनिटी के छ त, यसले चाहिँ हामीलाई विश्वसँग चाहिँ जोड्ने चाहिँ काम गर्छ। त्यसपछि इन्स्ट्यान्ट इन्फर्मेसन के भन्छ इन्फर्मेसन सेयरिङ चाहिँ हामीसँग भएका जुन जानकारीहरू छ त्यो चाहिँ हामी सेयर गर्न सक्छौँ। त्यसपछि एन्ड प्रोफेसनल ग्रोथ, हामी चाहिँ राम्ररी चाहिँ के गर्छ सिस्टमेटिक रूपमा चाहिँ हामी ग्रोथ चाहिँ गर्न सक्छौँ। त्यसपछि एनेबलिङ युजर्स टु बिल्ड, त्यसपछि पर्सनल ब्रान्ड, आफ्नो नामको चाहिँ पर्सनल ब्रान्ड चाहिँ त्यो लन्च गर्न चाहिँ सकिन्छ। त्यसपछि एक्सेस एजुकेसन चाहिँ शिक्षित चाहिँ के गर्छ त हुन सकिन्छ। त्यसपछि एन्ड फास्टर के भन्छ कम्युनिटिज त्यो चाहिँ भन्छ। सो तपाईँलाई चाहिँ यति कुरा लेखिदिनु भयो भने ठ्याक्कै 2 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। ल अब म चाहिँ तपाईँलाई लाग्छु अर्को प्रश्नतिर। सो अब तपाईँले चाहिँ यता 12 नम्बरमा भन्दैछ प्रिन्टर के हो, अब what is printer. अब यसको के भन्छ काम चाहिँ छोटकरीमा चाहिँ तपाईँले चाहिँ उल्लेख गर्न भन्दैछ। सो तपाईँले यता हेर्नुहोस् त what is printer and त्यसपछि mention its function in brief, छोटकरीमा चाहिँ तपाईँले चाहिँ यसको परिचय दिन भन्छ अथवा यसको कार्य पनि लेख्न भन्छ। सो अब यसलाई लेख्ने हो भने यसरी चाहिँ लेख्न सकिन्छ। अब यहाँ यसरी 12 नम्बरको प्रिन्टर is a output के छ डिभाइस छ, printer is a output device. यो चाहिँ के हो त आउटपुट डिभाइस, जसले चाहिँ के गर्छ त कन्भर्ट डिजिटल इन्फर्मेसन, जुन डिजिटल इन्फर्मेसनलाई चाहिँ के गर्छ त from a computer into physical form, भन्नाले पेपरमा के गर्छ त यसलाई प्रिन्ट गरेर चाहिँ दिन्छ, टाइपिकली अन पेपर, यो पेपरमा चाहिँ हामीलाई दिने गर्दछ। ल त्यसपछि के भन्छ the function of printer are given below. अब यसको चाहिँ फङ्सनहरू चाहिँ यता तल चाहिँ दिएको छ, जुन चाहिँ तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। ल अब यहाँ हेर्नुहोस् त, पहिलो चाहिँ फङ्सन छ its main function is to convert, यसको चाहिँ मेन काम चाहिँ के हो त अब यसले डिजिटल इन्फर्मेसनलाई चाहिँ के गर्छ त into a printed form on paper or other printable मिडियामा चाहिँ यसले के गर्छ त प्रिन्ट चाहिँ गर्ने गर्छ। त्यसपछि यसले के गर्छ त it to input text and image into the computer, त्यो चाहिँ भयो। अब त्यो चाहिँ गर्ने गर्दछ। सो यति चाहिँ बुझिसके पश्चात अब तपाईँलाई अब 30 नम्बरतिर म लाग्छु। पहिला क्वेसन पहिला हेरौँ त। अब 30 नम्बरमा के दिएको छ? अब वनस्पति कोषमा के भन्छ प्लास्टिडका दुईवटा कार्य के भन्छ उल्लेख गर्नुहोस्। सो यता दुईवटा कार्य चाहिँ लेख्न भन्छ। Mention the two function of plastids in a के भन्छ प्लान्ट सेलको चाहिँ तपाईँले चाहिँ दुईवटा चाहिँ लेख्न भन्छ। सो यसलाई चाहिँ लेख्ने हो भने यसरी चाहिँ लेख्न सकिन्छ। के भन्छ the two function of plastids in a plant cell are given below. अब यसलाई चाहिँ यसरी चाहिँ गर्न सकिन्छ। के भन्छ फोटोसिन्थेसिस, पहिलो चाहिँ के गर्छ त यसको काम चाहिँ के हो त फोटोसिन्थेसिस प्रकाश संश्लेषण। के भन्छ chloroplasts capture light energy and transform it into chemical energy, त्यो गर्छ क्लोरोप्लास्टले। क्याप्चर लाइटलाई चाहिँ क्याप्चर गर्छ and transform it into chemical एनर्जीमा चाहिँ यसले कन्भर्ट गर्छ। त्यसपछि पिगमेन्ट के भन्छ पिगमेन्ट स्टोरेज चाहिँ गर्ने गर्छ। भन्नाले क्लोरोप्लास्ट जुन छ storage pigment that lends leaves, जुन चाहिँ पातमा चाहिँ त्यो जान्छ। त्यसपछि अब फ्लावरको कलर चाहिँ कस्तो हुन्छ एन्ड फ्रुटको चाहिँ कलर चाहिँ कस्तो हुन्छ, there vibrant colour, त्यो चाहिँ निर्धारण चाहिँ गर्ने गर्दछ, त्यो चाहिँ बुझ्नुपर्छ। सो यति चाहिँ भइसके पश्चात अब तपाईँलाई अर्कोतिर चाहिँ म लाग्छु। सो अब तपाईँलाई चाहिँ दिएको छ 40 नम्बरमा बिउ के भन्छ डोमेर्नन्सी भनेको के हो भन्नाले अब यसले चाहिँ बिउलाई के फाइदा गर्छ त, what is meant by के भन्छ डोर्मेन्सी, त्यो चाहिँ तपाईँलाई भन्छ। How does it help seeds, यसरी चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो यसको चाहिँ एन्सर लेख्नु हो भने यसरी चाहिँ लेख्नु होला। ल अब यता 40 नम्बरको seed dormancy can be defined as a condition in which seed are prevented from germinating के भन्छ even under the favourable environment condition for germination including के भन्छ temperature, water, light, gas, seed coats and other mechanical restrictions. यसरी चाहिँ तपाईँले चाहिँ यसलाई डिफाइन चाहिँ गर्न सक्नुहुन्छ। र यसले चाहिँ के गर्छ त अब त्यो पनि म यता लेखिदिएको छु। अब इट के भन्छ हेल्प्स सिड्स सर्भाइभ के भन्छ until environment condition like warmth and moisture are suitable for the seedling to grow. ल यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सो अब तपाईँले चाहिँ यता दिएको छ अब घरमा के भन्छ भेन्टिलेसन सिलिङको नजिक र ढोकामाथि राखिन्छ किन, यता चाहिँ तपाईँले चाहिँ भन्छ भन्नाले घरमा जुन भेन्टिलेसन छ त्यसलाई चाहिँ के गर्छ त भेन्टिलेसन त्यसलाई सिलिङको चाहिँ नजिक र ढोकामाथि चाहिँ राखिन्छ। Ventilation is kept at the upper part of the wall or door why, यता चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ कसरी लेख्ने त, सो यसरी चाहिँ लेख्न सक्नुहुन्छ लेख्नुभयो भने। सो यता हेर्नुहोस् त अब भेन्टिलेसन जुन छ त्यसलाई are kept above doors and windows to के भन्छ अलाउ वार्म। अब यसले चाहिँ वार्म चाहिँ राख्छ। त्यसपछि स्टेल के भन्छ एयर इनसाइड अ रुम, त्यसपछि टु एस्केप एन्ड फ्रेस, त्यसपछि कुलर एयर कम इन, जसले गर्दा के हुन्छ त चिसो हावा चाहिँ आउँछ एन्ड वार्म जुन एयर छ त्यो चाहिँ के हुन्छ त माथि चाहिँ जान्छ, जुन तातो हावा छ त्यो चाहिँ माथि जान्छ। So placing ventilation at a higher position helps in केमा चाहिँ गर्छ इफेक्टिभ एयर सर्कुलेसन, हावालाई आवत जावत गर्न चाहिँ सजिलो चाहिँ हुन्छ। त्यसपछि this arrangement helps maintain better air quality. अब यसले गर्दा चाहिँ के हुन्छ हावाको जुन क्वालिटी छ नि त्यो चाहिँ रुममा के हुन्छ त राम्रो खालको हुन्छ। त्यसपछि रिड्युस ह्युमिडिटी भन्नाले यसले चाहिँ आर्द्रता पनि घटाउन चाहिँ सहयोग गर्छ। त्यसपछि and keeps indoor temperature more comfortable, त्यो चाहिँ भन्नाले जुन रुमको टेम्परेचर छ त्यो चाहिँ नियन्त्रण गर्न चाहिँ यसले पनि सहयोग गर्छ। त्यति चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब यति चाहिँ भइसके पश्चात अब म लाग्छु तपाईँले चाहिँ अर्को प्रश्नतिर। अब तपाईँले चाहिँ भन्छ यता 60 नम्बरमा अब दाह्री काट्दा र मेकअप गर्दा कुन ऐना प्रयोग गर्दा उपयुक्त हुन्छ त्यो चाहिँ तपाईँले लेख्न चाहिँ भन्दैछ। Which mirror is suitable to use while shaving a beard and doing makeup. Makeup गर्दा र दाह्री काट्दा चाहिँ कुन चाहिँ ऐनाको चाहिँ बढी चाहिँ प्रयोग गर्छ र किन चाहिँ सुटेबल हुन्छ त्यो चाहिँ तपाईँले चाहिँ यता एन्सर चाहिँ लेख्न भन्दैछ। सो अब यसको एन्सर चाहिँ लेख्नुभयो भने अब यसरी चाहिँ लेख्न सकिन्छ। यता हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले चाहिँ 60 नम्बरमा हेर्नुहोस् त, a concave mirror is the most suitable for shaving and applying makeup because, अब हेर्नुहोस् त जुन कन्केभ मिरर जुन छ त्यो चाहिँ के हुन्छ त धेरै नै सुटेबल हुन्छ यो सेभिङ गर्न, दाह्री काट्दा र मेकअप गर्दा चाहिँ। त्यसपछि because किनभने यसले के गर्छ त provides a magnified and clear and upright image of the face when held closely भन्नाले जब चाहिँ ऐनामा चाहिँ हेरिन्छ त्यसले के गर्छ त अनुहारको ठुलो चाहिँ चित्र चाहिँ यसले देखाउँछ। त्यसपछि it enables, अब यसले चाहिँ के गर्छ त अब प्रिसिजन फर डिटेल्स के भन्छ टास्क सच एज ग्रुमिङ भयो, त्यसपछि ट्विजिङ भयो और blending makeup by enlarging view of skin and hair भन्नाले छालाहरू चाहिँ मुखको हेर्नु पऱ्यो भने अथवा कपालहरू हेर्नु पऱ्यो भने यसमा चाहिँ के हुन्छ त डिटेलका साथ चाहिँ यसमा हेर्न चाहिँ सकिन्छ। सो तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। सो अब म लाग्छु तपाईँहरूलाई चाहिँ अर्को प्रश्नतिर। अब तपाईँले चाहिँ यता भन्छ 17 नम्बरमा यता हेर्नुहोस् त, अब ग्रुप र पिरियड बिच कुनै दुईवटा चाहिँ भिन्नता लेख्नुहोस् भन्दैछ। So write any two differences between group and period. So अब चाहिँ यसको एन्सर चाहिँ यसरी लेख्न सकिन्छ। ल त हेर्नुहोस् त, सबभन्दा पहिला त तपाईँले के लेख्नु होला त डिफरेन्स, यहाँ चाहिँ difference between periods and groups are given below, त्यो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले के गर्नु होला त यहाँ एसएन चाहिँ लेख्न चाहिँ नभुल्नु होला, एसएन भनेको सिरियल नम्बरलाई चाहिँ जनाउँछ। त्यसपछि यहाँ पिरियड्स पनि तपाईँले चाहिँ लेख्न चाहिँ नछोड्नु होला। त्यसपछि यहाँ पनि सिरियल नम्बर, त्यसपछि यहाँ के गर्नु होला त यहाँ पनि ग्रुप लेख्नु होला र यो साइडमा पिरियड र यो साइडमा ग्रुप चाहिँ लेख्न सक्नुहुनेछ। ल यति मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो अब तपाईँले चाहिँ के बुझ्नुपर्छ त एक नम्बरको जुन पोइन्ट छ यहाँ हेर्नुहोस् त, अब एक नम्बरको पोइन्टमा मैले चाहिँ के गरेको छु त यो जुन ग्रुप छ त्यो पिरियड छ नि, पिरियड्स हो, पिरियड्सको बारेमा मैले भनेको छु। त्यहाँ हेर्नुहोस् त, the horizontal rows of a periodic table are called periods. अब के भन्छ जुन होरिजेन्टलमा जुन रोमा बनेको हुन्छ नि त्यसलाई नै के भन्छ त पिरियडिक टेबलमा त्यसलाई नै चाहिँ के भन्छ त पिरियड्स चाहिँ भन्छ। अथवा अब यो ग्रुपको कुरा गर्ने हो भने एक नम्बरको यसको कुरा हेर्नुहोस् त यता, अब the vertical, यसमा के भन्छ होरिजेन्टल, जस्तै यो भयो तपाईँको भर्टिकली, जस्तै यो छ नि यो लाइन जुन हेर्नुहुन्छ त्यो चाहिँ के भयो त भर्टिकली भयो, र यो जुन लाइन हेर्नुहुन्छ त्यसलाई के भन्छ त होरिजेन्टल चाहिँ भन्छ। भन्नाले अब जुन चाहिँ होरिजेन्टलमा हुन्छ, जुन चाहिँ यस्तोमा हुन्छ, यस्तोमा हुन्छ होरिजेन्टलमा, त्यसलाई के भन्छ त पिरियड्स भन्छ। र जुन चाहिँ यस्तो लाइनमा यस्तो चाहिँ सिधा हुन्छ पुरै सिधा, त्यसलाई चाहिँ के भन्छ त तपाईँलाई ग्रुप भन्छ। त यहाँ भन्दैछ the vertical columns of a periodic table are called group त्यो भन्छ। ल अब तपाईँले चाहिँ यति चाहिँ एउटा पोइन्ट चाहिँ लेखिदिनु होला। तपाईँले दुईवटा पोइन्ट मात्रै भन्छ, तर मैले चाहिँ तपाईँले थुप्रै पोइन्ट्सहरू चाहिँ लेखिदिएको छु चारवटासम्म। तपाईँलाई जुन राम्रो लाग्छ त्यो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, अब दुई नम्बरमा के दिएको छ, अब इन पिरियड्स, अब पिरियडमा के के हुन्छ, एटोमिक साइज अफ एलिमेन्ट्स अब decrease while moving from left to right. अब लेफ्टबाट राइटतिर जब सर्छ त के हुन्छ त जुन एटोमिक साइज अफ जुन एलिमेन्ट हुन्छ त्यो चाहिँ के हुन्छ त घट्दै चाहिँ जान्छ। त्यसपछि यही यदि तपाईँले चाहिँ ग्रुपमा चाहिँ हेर्ने हो भने in group atomic size of the elements increase, जब के हुन्छ त बढ्दै जान्छ while moving from top to bottom, भने तलदेखि माथि आउँदाखेरि चाहिँ के हुन्छ त जुन एटोमिक साइज छ त्यो चाहिँ के हुन्छ त बढ्दै चाहिँ जान्छ। त्यो चाहिँ तपाईँले चाहिँ यता भन्दैछ। सो तपाईँले चाहिँ दुईवटा भनेको छ, दुईवटा लेखिदिनु भयो भने पुग्छ, तर मैले चाहिँ तपाईँले चाहिँ जम्मा चारवटा चाहिँ मैले यता तपाईँको लागि चाहिँ ल्याएको छु। तपाईँले चाहिँ जुन राम्रो लागेको छ, जुन पोइन्ट्सहरू चाहिँ तपाईँले चाहिँ याद गर्न सजिलो हुन्छ त्यो चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। सो अब यता हेर्नुहोस् 3 नम्बरको, अब 3 नम्बरमा हेर्नुभयो भने भ्यालेन्सी अफ एलिमेन्ट्स इन्क्रिज के हुन्छ फर्स्ट अप टु के हुन्छ फोर्थ ग्रुप, यता चाहिँ तपाईँले चाहिँ भन्छ, and then decrease up to यता चाहिँ भन्दैछ ग्रुप 0 यता भन्दैछ। भन्नाले भ्यालेन्सी जुन एलिमेन्ट हुन्छ नि त्यो के हुन्छ त बढ्दै जान्छ। फर्स्ट चौथो जुन ग्रुप छ त्यो यहाँसम्म जाँदा के हुन्छ त जुन भ्यालेन्सी हुन्छ संयोजकता हुन्छ त्यो चाहिँ के हुन्छ त बढ्दै जान्छ। त्यसपछि के हुन्छ त डिक्रिज हुन थाल्छ यो जिरोमा आउँदाखेरि, जिरोदेखि त्यो भन्छ। ल त्यसपछि यहाँ छ 3 नम्बरमा भ्यालेन्सी अफ के हुन्छ एलिमेन्ट्स रिमेन्स, अब के हुन्छ the same in a group, त्यो यसमा चाहिँ ग्रुपमा चाहिँ सेम चाहिँ हुन्छ। भन्नाले valency of elements remains the same in group. त्यसपछि अब तपाईँले चाहिँ अर्को छ elements of the same period के भन्छ पिरियड्स have different property, भन्नाले अब जुन एलिमेन्ट जुन हुन्छ त्यो चाहिँ पिरियडमा जुन एउटा जुन पिरियडमा छ त्यसको चाहिँ एलिमेन्टको जुन के हुन्छ त डिफ्रेन्ट चाहिँ प्रोपर्टी, विभिन्न किसिमको चाहिँ के हुन्छ त गुण चाहिँ हुन्छ। त्यसपछि अब यहाँ चाहिँ हेर्नुभयो भने अब the elements of the same ग्रुप, यो त पिरियड्सको कुरा भयो। अब ग्रुप have चाहिँ के हुन्छ त अब सिमिलर प्रोपर्टिज भन्नाले यो उस्तै खालको चाहिँ हुन्छ। सो मैले चाहिँ तपाईँले चाहिँ चारवटा चाहिँ भनिदिएँ। सो चारवटा मध्ये तपाईँले चाहिँ जुन दुईवटा चाहिँ राम्रो लाग्छ त्यो दुईवटा चाहिँ लेख्न सक्नुहुनेछ। सो अब म चाहिँ तपाईँलाई लाग्छु अर्को प्रश्नतिर। ल अब तपाईँले चाहिँ यसरी मैले चाहिँ अहिलेसम्म जम्मै ग्रुप ए बी सी मैले चाहिँ जम्मै चाहिँ तपाईँले चाहिँ गराइदिएको छु। सो तपाईँलाई चाहिँ कहीँ कतै चाहिँ अप्ठ्यारो छ भने तपाईँले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँले चाहिँ पक्कै पनि चाहिँ रिप्लाई दिने चाहिँ प्रयास गर्छु। र मैले चाहिँ आज चाहिँ छिटो छिटो मैले चाहिँ पुरै चाहिँ सल्युसन चाहिँ गराइदिएँ, किनभने भिडियो चाहिँ लामो भइहाल्छ त विद्यार्थी भाइ बहिनीहरूलाई पनि हेर्न चाहिँ अप्ठ्यारो चाहिँ भइराखेको हुन्छ, भन्छ सर धेरै लामो भिडियो बनाउनुहुन्छ। सो त्यसैले मैले चाहिँ तपाईँलाई चाहिँ डिटेलमा चाहिँ मैले बिस्तारै बिस्तारै भन्दै भन्दै तापनि मैले चाहिँ तपाईँले चाहिँ पुरै सकाइ नै दिएँ ग्रुप सीसम्म। सो तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ पुरै हेरिदिनु होला, किनभने मैले चाहिँ तपाईँले चाहिँ एउटै भिडियोमा चाहिँ डिटेलमा चाहिँ कम्प्लिटली चाहिँ सोल्युसन चाहिँ प्रोभाइड चाहिँ गर्छु। सो तपाईँहरूले चाहिँ मजाले चाहिँ पुरै भिडियो चाहिँ हेरिदिनु होला र तपाईँको कारणले गर्दा नै मलाई चाहिँ यस्तो नयाँ नयाँ भिडियो चाहिँ बनाउन चाहिँ मलाई चाहिँ प्रेरणा चाहिँ मिलिराखेको हुन्छ। सो तपाईँले चाहिँ म यही रिक्वेस्ट चाहिँ गर्न चाहन्छु कि तपाईँले चाहिँ यो भिडियोले चाहिँ मजाले चाहिँ हेरिदिनु होला र तपाईँले चाहिँ आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु होला, जसले गर्दा मलाई पनि सहयोग हुनेछ। सो तपाईँहरूले चाहिँ कहीँ कतै चाहिँ बुझ्नु भएन, केही समस्याहरू छ भने त्यो पनि चाहिँ मेन्सन गर्न सक्नुहुन्छ। मैले चाहिँ जहिले पनि तपाईँले चाहिँ त्यही कुरा भनिरहेको छु। र अब तपाईँको चाहिँ जुन बोर्ड छ, बोर्ड इक्जाम पनि नजिक चाहिँ आइसकेको छ। सो तपाईँले चाहिँ मजाले चाहिँ अहिले प्रिपरेसन गर्नतिर चाहिँ लाग्नु होला। ल अब म चाहिँ तपाईँलाई चाहिँ के गर्छु त यो अब म चाहिँ तपाईँले चाहिँ अब यो समूह जुन घ छ त्यो घतिर चाहिँ लाग्छु यसको। ल अब समूह घमा लागो। अब यहाँ चाहिँ तपाईँले चाहिँ यो 4 मार्कका दरले चाहिँ तपाईँले चारवटा चाहिँ प्रश्नको उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब यहाँ हेर्नुहोस् त, अब यसमा चाहिँ तपाईँहरूले लामो उत्तर आउने खालको प्रश्नहरू चाहिँ तपाईँले चाहिँ सोधिन्छ, लङ एन्सर क्वेसन चाहिँ यसमा लेख्नुपर्ने हुन्छ। ल अब यति चाहिँ बुझिसके पश्चात अब के भन्छ 18 नम्बरमा, अब दिगो विकासका चाहिँ सिद्धान्तहरू अथवा सिद्धान्त के के हुन्, कुनै एकको चाहिँ व्याख्या चाहिँ गर्नुहोस्। अब यो लङ एन्सर क्वेसन छ भन्नाले तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, अब दिगो विकासको कतिवटा चाहिँ सिद्धान्त छ त्यो चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त, त्यो लेख्नुपर्ने हुन्छ र त्यो मध्ये चाहिँ के गर्नुपर्छ त एउटालाई चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। What are the principle of sustainable development भन्नाले दिगो विकासको चाहिँ जुन सिद्धान्त के के हुन्, त्यसपछि describe any one of them, अब तिनीहरूमध्ये चाहिँ के गर्नु त एउटाको चाहिँ व्याख्या चाहिँ गर्नुहोस्, त्यो चाहिँ तपाईँले भन्दैछ। सो अब यसको चाहिँ एन्सर चाहिँ लेख्ने हो भने यसलाई चाहिँ लेख्न सकिन्छ। यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यो बुझ्नुपर्छ जुन प्रिन्सिपल अफ जुन सस्टेनेबल डेभलपमेन्ट छ नि, हो यता म चाहिँ तपाईँले चाहिँ ल यता हेर्नुहोस् त, जुन ल हल्का ल भयो, ल प्रिन्सिपल अफ जुन सस्टेनेबल डेभलपमेन्ट छ अब त्यसको चाहिँ सिद्धान्तहरू हेर्ने हो भने यहाँ थुप्रै चाहिरहेको छ। यता हेर्नुहोस् त, the main principle of के छ, the main principle of sustainable development are discussed below, जुन चाहिँ तल चाहिँ दिएको छ। अब तपाईँले चाहिँ पुरै व्याख्या गर्न नथाल्नु होला, म तपाईँलाई भन्छु, मैले भनेअनुसार चाहिँ लेख्नुभयो भने राम्रै मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। पहिलो छ अब दिगो विकासको तपाईँले चाहिँ के भन्छ त, जति पनि सिद्धान्तहरू छ त्यो चाहिँ तपाईँले लेख्न भन्छ। सो तपाईँले चाहिँ के गर्नु होला त, कन्जर्भेसन अफ इकोसिस्टम, अब जुन प्राकृतिक प्रणाली छ त्यसलाई चाहिँ सुरक्षित गर्नु पहिला यो लेख्नु होला। त्यसपछि अब के गर्नु होला त, डेभलपमेन्ट अफ सस्टेनेबल सोसाइटी, दिगो विकास जुन समाज छ त्यसको चाहिँ विकास गर्नु होला, त्यो चाहिँ भन्छ। त्यसपछि अब तेस्रो नम्बरमा छ यो प्रिन्सिपल अफ सस्टेनेबल डेभलपमेन्ट छ। त्यसपछि कन्जर्भेसन अफ बायोडाइभर्सिटी है, जैविक विविधताको चाहिँ संरक्षण गर्न भन्छ। त्यसपछि अब 4 नम्बरमा छ कन्ट्रोल अफ पपुलेसन ग्रोथ भन्नाले अब जनसङ्ख्या वृद्धिलाई के गर्न भन्छ त, नियन्त्रण चाहिँ गर्न भन्दैछ। त्यसपछि 5 नम्बरमा छ डेभलपमेन्ट अफ ह्युमन रिसोर्सेस, जुन मानव स्रोत साधन छ त्यसलाई चाहिँ के गर्नुपर्छ त, विकास चाहिँ गर्नुपर्छ। र त्यसपछि छ छैठौँ नम्बरमा इन्क्रिज पब्लिक पार्टिसिपेसन, अब जुन मानिसको जुन जनसहभागिता छ त्यसलाई चाहिँ के गर्नुपर्छ त, बढाउनुपर्छ। यो सस्टेनेबल डेभलपमेन्टको चाहिँ प्रिन्सिपल हो। त्यसपछि 7 नम्बरमा छ कन्जर्भेसन अफ कल्चरल हेरिटेज, जुन कृषि जुन छ नि सांस्कृतिक सम्पदा छ त्यसलाई पनि चाहिँ के गर्नुपर्छ त, सांस्कृतिक सम्पदालाई जोगाउनुपर्छ। त्यसपछि छ अब 8 नम्बरमा लिमिट अफ क्यारिङ क्यापेसिटी, त्यो चाहिँ तपाईँले चाहिँ भन्छ। सो अब तपाईँले चाहिँ मलाई अब पृथ्वीमा चाहिँ कति चाहिँ त्यो छ त भन्नाले अब पृथ्वीमा चाहिँ यता भन्छ नि क्यारिङ क्यापेसिटी भन्नाले पृथ्वीको सहने क्षमता चाहिँ कति छ त, त्यो चाहिँ त्यसमा चाहिँ कुरा गरिन्छ यो लिमिट अफ क्यारिङ क्यापेसिटीमा भन्छ। सो अब म चाहिँ तपाईँले चाहिँ यति यो आठवटा चाहिँ प्रिन्सिपल भनिसके पश्चात अब तपाईँले के भन्छ त एउटालाई चाहिँ व्याख्या चाहिँ गर्न भनिरहेको छ। सो तपाईँले चाहिँ यो मध्ये कुनै गर्नु होला। यता हेर्नु न, 1 2 3 त्यसपछि 4 5 के भन्छ 6 7 8 भने तपाईँले चाहिँ यो जुन हाइलाइटेड जुन गरेँ नि मैले त्यो चाहिँ मजाले चाहिँ व्याख्या गरिदिनु होला। तर त्यो मध्ये चाहिँ के गर्नु होला त एउटाको व्याख्या गरिदिनु भयो भने ठ्याक्कै तपाईँले चाहिँ 4को 4 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो मैले चाहिँ भनेको कुरा बुझ्नुभएको भएन। तपाईँले चाहिँ यसरी मैले भने कि तपाईँले चाहिँ जुन main principle of sustainable development छ नि त्यो मध्ये चाहिँ के गर्नु होला त यो एक यो व्याख्या गर्ने काम नगर्नु होला। यो जति छ पहिला फर्स्ट स्टेपमा के गर्नु होला त यो जम्मै 1 2 3 यसरी जम्मै गरेर के गर्नु होला त आठवटा चाहिँ लेखिदिनु होला। त्यसपछि एउटाको कुनै जुन तपाईँले चाहिँ मन परेको छ त्यो के गर्नु होला त जम्मैको चाहिँ मजाले चाहिँ के गर्न सक्नुहुन्छ त एउटाको मात्रै व्याख्या चाहिँ गरिदिनु होला। ल जस्तै मलाई चाहिँ भन्नुभयो भने म चाहिँ सबभन्दा बढी चाहिँ मलाई मनपर्ने भनेको तपाईँले चाहिँ यो गर्नुहोला। तपाईँले चाहिँ अब यो पपुलेसन कन्ट्रोल छ, यो पपुलेसन कन्ट्रोल के भन्छ यता पपुलेसन ग्रोथ should be के भन्छ control for meeting the goal of sustainable development. यो जनसङ्ख्या वृद्धि छ त्यसलाई चाहिँ कन्ट्रोल चाहिँ गर्नुपर्छ। त्यसपछि it means that a balance should be maintain between population growth and environment resources भन्नाले जनसङ्ख्या वृद्धि र स्रोत साधनको त्यो के गर्नुपर्छ त यसलाई चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ, यसलाई मिनिमाइज चाहिँ गर्नुपर्छ, त्यो चाहिँ गर्न सक्नुहुन्छ। जुन चाहिँ तपाईँलाई सजिलै याद हुन सकोस् त्यस्तो खालको जुन कुरा छ त्यसलाई चाहिँ मात्रै राम्ररी चाहिँ त्यो गर्नु होला। अथवा यो जुन छ नि cultural heritages are an importance aspect of the environment भन्नाले यो जुन सांस्कृतिक सम्पदा छ नि त्यसलाई चाहिँ के गर्ने त यो कन्जर्भेसन संरक्षण गर्ने। जस्तै कन्जर्भेसन अफ के भन्छ कल्चरल हेरिटेज जुन सांस्कृतिक सम्पदा छ त्यसको के गर्ने त contributes to implements principle of sustainable development. So तपाईँले चाहिँ जुन राम्रो लाग्छ त्यो चाहिँ तपाईँले व्याख्या गर्दा पनि केही फरक पर्दैन, तर एउटा यति आठवटा लेख्नु होला, त्यसपछि त्यो गरिदिनु ल। अब यसरी मैले चाहिँ तपाईँले चाहिँ ग्रुप डीको पनि क्वेसन चाहिँ फर्स्ट क्वेसन चाहिँ मैले गरिदिएँ। सो अब तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब म लाग्छु अर्को प्रश्नतिर। के भन्छ यता 19 नम्बरतिर समान र विपरीत दिशामा रहेका वस्तुको सापेक्षिक गति निकाल्ने तरिका उदाहरणसहित चाहिँ यता व्याख्या गर्नुहोस्। यता उदाहरणसहित चाहिँ तपाईँले चाहिँ व्याख्या गर्न चाहिँ भन्दैछ। सो अब यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि यता हेर्नुहोस् त, पहिला इङ्ग्लिसमा हेर्नु त, write down the formula to calculate के भन्छ the relative velocity of a body moving in the same opposite direction with example चाहिँ तपाईँलाई भन्दैछ। सो तपाईँले चाहिँ पहिला क्वेसन बुझ्नुभएको भएन। यो रिलेटिभ के भन्छ त यो जुन सापेक्षिक जुन छ सापेक्षिक गति त्यसको बारेमा चाहिँ तपाईँले चाहिँ के भन्छ त यो एउटै दिशाबाट अथवा फरक फरक दिशाबाट चाहिँ के कस्तो हुन्छ त्यो तपाईँले चाहिँ यता व्याख्या गर्न चाहिँ भन्दैछ। सो यसको चाहिँ सूत्र पनि तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब चाहिँ यसलाई चाहिँ कसरी लेख्ने त? सो अब यसको चाहिँ एन्सर लेख्ने हो भने तपाईँले चाहिँ मैले चाहिँ लेखिदिएको छु। सो तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो लाग्यो अब म चाहिँ तपाईँले चाहिँ अब यसको एन्सरको चाहिँ व्याख्या गर्छु। सो यता हेर्नुहोस् त। ल अब रिलेटिभ भेलोसिटी जुन छ त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ, रिलेटिभ भेलोसिटी। अब यहाँ हेर्नुहोस् त, अब the velocity of a body with के भन्छ respect to another body is called relative velocity. यो पनि चाहिँ तपाईँले चाहिँ रिलेटिभ भेलोसिटीको चाहिँ त्यो डेफिनेसन चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि यता हेर्नुहोस् त, अब पहिलो यता हेर्नुहोस् त के छ, two bodies moving along the same direction. भन्नाले पहिलो के भनेको थियो सेम डाइरेक्सनको। अब लेट के भन्छ, let us consider two cars moving along a straight road in the same direction. भन्नाले सेम डाइरेक्सनबाट चाहिँ दुईवटा कार चाहिँ आइराखेको छ, सोइङ इन the figure. त्यो मैले चाहिँ के गर्छु, यो सेम डाइरेक्सनको म गर्दैछु, त्यसपछि डिफ्रेन्ट डाइरेक्सनको गर्छु। त्यसपछि यता के भन्छ इनिसियल पोजिसन, सुरुको अवस्थामा यता हेर्नुहोस् त के छ, सुरुको अवस्थामा कति छ त, यहाँ तपाईँले चाहिँ देखाएको छ। यता हेर्नुहोस् त यो 10 मिटर पर सेकेन्ड छ, 10 मिटर पर सेकेन्ड, यहाँ 25 मिटर पर सेकेन्ड चाहिँ दिएको छ। त्यसपछि यहाँ 25 मिटर दिएको छ भने त्यसपछि यो कार बी हो र यो पनि कार बी हो, यता चाहिँ दिएको छ यो कार ए, त्यसपछि यो कार ए को चाहिँ यहाँ दिएको छ 1 सेकेन्ड पछिको। त्यसपछि अब इन this case, अब यो अवस्थामा चाहिँ के हुन्छ त, in this case the velocity of a body with respect to another body is given by. अब यो अवस्थामा चाहिँ के हुन्छ त, भेलोसिटी अफ अ कार के भन्छ कार विथ रिस्पेक्ट टु के भन्छ बी। अब यता भेलोसिटी अफ एबी चाहिँ तपाईँले चाहिँ गर्नु पऱ्यो भने भेलोसिटी अफ कार के हुन्छ त, के गर्नु होला त ए, यता भेलोसिटी अफ ए, त्यसपछि भेलोसिटी अफ कार बी, त्यसपछि यहाँ तपाईँले चाहिँ यता दिएको छ। भन्नाले अब यसरी चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। अब that is भन्नाले अब यो निष्कर्षमा चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ त? Velocity of AB equal to velocity of car A त्यसपछि minus velocity of car B चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ पहिलो जुन शर्त थियो त्यो मैले चाहिँ तपाईँले चाहिँ गराइदिएँ। त्यसपछि अब यता हेर्नुहोस् त, अब two bodies moving in opposite direction, अब फरक फरक चाहिँ डाइरेक्सनबाट चाहिँ गाडी चाहिँ गुडिराखेको छ भने त्यस्तो अवस्थामा कस्तो सूत्र लेख्ने त? अब यसलाई के गर्नु त? Let us consider two cars A and B are moving in the opposite डाइरेक्सनमा चाहिँ त्यो भइराखेको छ। त्यसपछि let velocity of the car A त्यसपछि ए बी के भन्छ velocity of A and velocity of B car के हुन्छ त? Velocity of B since the direction is opposite. अब यस्तो बेलामा चाहिँ के छ त? कारको जुन डाइरेक्सन छ, दिशा छ, त्यो चाहिँ के छ त? फरक छ। सो भेलोसिटी अफ के भन्छ car A with respective to car B चाहिँ हुन्छ। भन्नाले अब यसले चाहिँ हेर्ने हो भने that is velocity of car AB equal to के हुन्छ त? Velocity of car A minus velocity of car B चाहिँ हुन्छ। भन्नाले यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ, velocity of car A minus त्यसपछि यो कोस्ट लेख्नु, त्यसपछि minus velocity of car B चाहिँ लेख्न सक्नुहुनेछ। ल, अब यति मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। सो यति चाहिँ तपाईँले चाहिँ लेख्न चाहिँ नभुल्नु होला। त्यसपछि अब that is velocity of जुन कार बी छ is negative as it moves in के भन्छ अपोजिटिभ डाइरेक्सन यता भन्दैछ। सो तपाईँले चाहिँ यता यो डायग्राम चाहिँ बनाइहाल्नु होला र यो डायग्राम बनाइसकेपछि त हेर्नु भयो कि भएन? यता हेर्नुहोस् त, यसको चाहिँ के छ त? जुन कार ए छ त्यसको चाहिँ के छ त? 25 मिटर पर सेकेन्ड चाहिँ रहेको छ, जुन चाहिँ अगाडितिर चाहिँ गुडेको चाहिँ देखाइएको छ। सो कार यो भयो। त्यसपछि यता हेर्नुहोस् त, यो यता इनिसियल चाहिँ पोजिसन चाहिँ यहाँ देखाइएको छ र त्यसपछि यो कार बी भयो, जसको चाहिँ के छ त? 10 मिटर पर सेकेन्ड चाहिँ यसको चाहिँ यो जुन सुरुको जुन छ गति त्यो चाहिँ रहेको छ। सो अब यहाँ हेर्नुहोस् त, अब यसको चाहिँ कति छ त? 25 र यसको चाहिँ के रहेको छ त? 10 चाहिँ रहेको छ। सो तपाईँले चाहिँ यस आफ्टर एक सेकेन्ड पछिको कुरा गर्छ, भन्नाले सुरुको यति छ जे यो चाहिँ एक सेकेन्ड पछि यति चाहिँ भएको छ। सो अब यहाँ हेर्नुहोस् त, अब 10, अब when two cars are moving in opposite direction they appear to move with higher velocity यता भन्दैछ। सो तपाईँले मैले चाहिँ यसरी इक्जाम्पल सहित मैले चाहिँ तपाईँले चाहिँ यति व्याख्या चाहिँ गरिदिएँ। सो तपाईँले चाहिँ यसरी यसलाई पनि गर्न सक्नुहुनेछ। ल, अब मैले चाहिँ तपाईँले चाहिँ यति पुरै चाहिँ गरिदिएँ। ल, अब यति बुझिसके पश्चात अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त? अब अर्को चाहिँ गर्नु होला। यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ के भन्छ 20 नम्बरमा, अब अर्थिङ भनेको के हो? अब what is earthing? अब गृहस्थ विद्युत परिपथमा यो किन आवश्यक चाहिँ छ यो अर्थिङ, त्यो तपाईँले चाहिँ भन्दैछ। सो यता हेर्नुहोस् त, what is earthing त्यो चाहिँ तपाईँले पहिले लेख्नुपर्छ। त्यसपछि why is earthing necessary in domestic wiring त्यो चाहिँ तपाईँले भन्दैछ। सो तपाईँले चाहिँ यसलाई चाहिँ कसरी लेख्ने त त्यो पनि म तपाईँले चाहिँ भन्दै जान्छु। ल, यति चाहिँ तपाईँले चाहिँ पहिला बुझ्नुपर्छ। सो यति बुझिसके पछाडि अब तपाईँले चाहिँ के गर्नुपर्छ त? दुईवटा क्वेसन चाहिँ लेख्नुपर्छ। यसमा पहिलो डेफिनेसन लेख्नुपर्छ, त्यसपछि यसको किन चाहिँ हुन्छ त्यो तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस् त, अब यहाँ छ 20 नम्बरको, अब the main switch box made of iron and connection is made from the iron box main switch box, त्यो मैले क्वेसनमा पनि जनाइदिएको छु। त्यसपछि to the earth by a conductor which is known as earthing. अब मैले चाहिँ यति के गरेँ त, यहाँ अर्थिङ के हो त्यो मैले चाहिँ डेफिनेसन चाहिँ लेखिदिएको छु। त्यसपछि अब यो किन इम्पोर्टेन्ट छ त त्यो मैले चाहिँ यहाँ लेखेको छु, अर्थिङ is necessary. अब यो चाहिँ के हो त? अर्थिङ चाहिँ आवश्यक छ इन डोमेस्टिक वायरिङ। यो जुन घरायसी जुन वायरिङ हुन्छ त्योमा चाहिँ के छ त? यो धेरै नै महत्त्वपूर्ण छ, किनभने यसले चाहिँ के प्रदान गर्छ त? It provides a safe. अब यसले चाहिँ सही बाटो चाहिँ के गर्छ त? सही चाहिँ माध्यम चाहिँ हामीले चाहिँ के गर्छ त? प्रोभाइड चाहिँ गर्छ। सो अब यति चाहिँ बुझिसके पश्चात यता हेर्नु त, अब safe path for electric current. अब इलेक्ट्रिक जुन विद्युत प्रवाह हुन्छ त्यसको लागि चाहिँ के गर्छ त्यसले सही पाथ चाहिँ यसले प्रदान चाहिँ गर्छ। त्यसपछि यता हेर्नुहोस् त, त्यसपछि to follow into the earth in case of fault, केही मिस्टेकहरू भयो भने त्यस्तो बेलामा पनि यसले चाहिँ के गर्छ त? हामीले जोगाउँछ। त्यसपछि प्रिभेन्टिङ इलेक्ट्रिक सक, विद्युतीय झट्का लाग्नबाट पनि बचाउँछ। त्यसपछि and ensuring the safety of त्यो गर्छ। त्यसपछि इलेक्ट्रिकल एप्लायन्सेस एन्ड युजर्स यो त्यो गर्छ। ल, त्यसपछि it is necessary in domestic wiring for several reasons. अब कुन कुन कारणले गर्दा चाहिँ यो चाहिँ धेरै महत्त्वपूर्ण छ त? It के भन्छ प्रोटेक्ट्स अगेन्स्ट इलेक्ट्रिक सक, त्यो मैले भन्ने दिएँ। त्यसपछि prevent damage to appliances and ensures the proper functioning of circuit breakers and fuses यता छ। सो तपाईँले चाहिँ यति लेख्नुभयो भने ठ्याक्कै 4को 4 मार्क्स, 4को 4 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो अब म चाहिँ तपाईँलाई लाग्छु। अब यहाँ हेर्नुहोस् त, जुन बीको छ नि, यहाँ तपाईँले चाहिँ दुईवटा प्रश्न चाहिँ दिएको छ। सो यता हेर्नुहोस् त, म चाहिँ यसलाई एक्सप्लेनेसन गरिदिन्छु। भन्नाले अब यो चाहिँ तपाईँले और अथवामा दिएको छ। भन्नाले तपाईँले चाहिँ यो अर्थिङ भनेको के हो र ग्राहस्थ विद्युत परिपथमा यो किन आवश्यक छ भन्नाले what is earthing र why is earthing necessary in domestic wiring जुन दिएको छ, यो गरिहाल्नुभयो भने तपाईँले 4 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। र मानव चाहिँ तपाईँले चाहिँ यो क्वेसन चाहिँ गर्न चाहिँ अप्ठ्यारो भइरहेको छ, यो क्वेसन चाहिँ गर्न अप्ठ्यारो भइरहेको छ भन्नाले अब यो प्रश्न चाहिँ आएन भने अब यसको विकल्पमा तपाईँले चाहिँ यो पनि लेख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो क्वेसन चाहिँ दिएको छ भन्नाले विकल्पमा यो होइन कि तपाईँले चाहिँ 4 मार्क्स पाउनुको लागि चाहिँ यो दुईवटै गर्नुपर्छ भन्नाले तपाईँले यो दुईवटा मध्ये ए र बी मध्ये चाहिँ कुनै एउटा चाहिँ गरिदिनु भयो भने 4को 4 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यस्तो त्यो शर्तमा चाहिँ भनेको छ। भन्नाले मानव यो चाहिँ तपाईँले आएन भने यो चाहिँ गर्नुभयो, यता हेर्नुहोस् त, यो गर्नुभयो पनि तपाईँले चाहिँ 4 मार्क्स पाउन सक्नुहुन्छ। तर दुवै चाहिँ नगर्नु होला, दुवै गर्नुभयो भने तपाईँले फेरि 4 मार्क्स चाहिँ आउँदैन। फेरि तपाईँले चाहिँ 4 मार्क्स त आउँछ, तर तपाईँलाई चाहिँ के हुन्छ त टाइम मात्रै वेस्ट चाहिँ हुन्छ। भन्नाले अब कुनै एउटा गर्नु होला, त्यो मैले भन्न खोजेको। र त्यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्न सक्नुहुन्छ, अब यो जुन बी छ यो अल्टरनेटिभ खालको क्वेसन, यो चाहिँ अल्टरनेटिभ भयो। यो गर्नु आउँछ भने यो गर्नु होला, न त यो आएन भने तपाईँले यो गर्नु होला, अथवा यो आएन भने तपाईँले यो गर्न सक्नुहुन्छ भन्नाले अप्सनमा चाहिँ रहेको छ अल्टरनेटिभ। ल त्यसपछि यता हेर्नु त, अब बी नम्बरमा दिएको छ शर्मिला अब पढ्ने जुन कोठा छ, कोठाको चाहिँ सब मिटरमा चाहिँ एक महिनामा के भएको छ त 8.5 युनिट बिल चाहिँ उठेको छ भन्नाले 8.5 युनिट चाहिँ बिल चाहिँ उठेको छ उहाँले चाहिँ पढ्ने कोठाको सब मिटरमा। त्यसपछि यदि उक्त कोठामा शर्मिलाले चाहिँ के गर्यो त 65 वाट भन्नाले 65 वाटको चाहिँ के गर्यो त एउटा बल्ब चाहिँ पढ्ने बेलामा चाहिँ मात्र चाहिँ उहाँले बाल्दै रहेछन् भने उनको चाहिँ दैनिक कति घन्टा चाहिँ पढ्दै रहेछन् भन्नाले तपाईँले चाहिँ हिसाब चाहिँ गर्न भनिराखेको छ भनेर त्यो भन्छ। अब यहाँ चाहिँ टाइम जुन छ नि टाइम निकाल्न भन्छ। सो यति मैले चाहिँ तपाईँले चाहिँ क्वेसन चाहिँ त्यो सम्झाइदिएँ। पहिला के छ त यहाँ 8.5 युनिट चाहिँ उसको बिल चाहिँ देखाइएको छ एक महिनाको। त्यसपछि र उसले चाहिँ प्रयोग गर्ने बनेको बल्ब 65 वाटको चाहिरहेको छ र अब ऊ कति घन्टा पढ्छ त्यो चाहिँ निकाल्न भन्छ। भन्नाले the submeter in Sharmila's room records 8.5 minute के भन्छ 5 units of electricity in a month, एक महिनाको चाहिँ यति देखाउँदैछ। त्यसपछि if there is a only electric bulb of power 65 watt in her room भन्नाले उसले चाहिँ यदि 65 वाटको बल्ब चाहिँ लगाएको छ भने calculate how many hours a day will she study, कति घन्टा चाहिँ पढ्ने रहेछन् त, त्यो चाहिँ तपाईँले चाहिँ भन्छ। सो अब यसलाई चाहिँ हेर्ने हो भने यसको चाहिँ एन्सर यसरी लेख्न सक्नुहुन्छ। यो त उनीहरूले न्युमेरिकल छ, तपाईँले चाहिँ न्युमेरिकल बनाउनु पर्छ। सो न्युमेरिकल मैले चाहिँ गरिदिएको छु गणितीय हिसाबहरू। यता हेर्नुहोस् त, सो यता चाहिँ तपाईँले चाहिँ हल्का बेसिक कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। यता हेर्नुहोस् त, किलो वाट जुन छ our metre, यो चाहिँ तपाईँले चाहिँ हल्का के के भनिदिन्छु। यता हेर्नुहोस् त, it is a meter which measures the electric energy consumed by various के भन्छ electric appliances in kilowatt hour or unit is the के भन्छ commercial unit of the electric के भन्छ एनर्जी कन्ज्युम्ड। सो यो यस्तो मिटर जुन हेर्नुहुन्छ नि, अब यहाँ चाहिँ यो किलो वाट चाहिँ मिटर रहेको छ। अब उपभोक्ताले चाहिँ कति चाहिँ इलेक्ट्रिसिटी चाहिँ प्रयोग गर्दो रहेछ भनेर यसमा चाहिँ देखाउँछ। भन्नाले अब युनिटको हिसाबले पनि पैसा चाहिँ लाग्छ, जस्तै 12 रुपियाँ युनिट, 15 रुपियाँ युनिट, त्यो युनिट हिसाबले चाहिँ के हुन्छ त अब तपाईँले चाहिँ मानौँ यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ 5 युनिट चाहिँ देखाएको छ भने हुन त्यति चाहिँ देखाएको छैन, अर्कै छ। मानौँ चाहिँ तपाईँले चाहिँ 5 युनिट चाहिँ प्रयोग गर्नुभएको छ भने अब 12 रुपियाँका दरले भयो भने कति हुन्छ, 12 5 60 भयो भने 60 रुपियाँ तपाईँले चाहिँ के गर्नुपर्छ, 60 रुपिस तपाईँले चाहिँ पे गर्नुपर्ने हुन्छ। भन्नाले यो किलो वाट our मिटरले चाहिँ त्यो देखाउने गर्दछ। सो यसमा चाहिँ त्यो बुझ्नुपर्छ। The rate at which electrical work is done or the rate at which electrical energy is consumed is called electric power consumption. यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ जुन मैले चाहिँ तपाईँले चाहिँ यसमा भने। अब तपाईँले कति चाहिँ खपत चाहिँ गर्नुहुन्छ, जस्तै पङ्खा कति चलाउनु भयो, टिभी कति हेर्नुभयो, कति चाहिँ तपाईँले चाहिँ मोटर कति चलाउनु भयो, त्यसको आधारमा के हुन्छ त यो चाहिँ जुन सुई छ तल माथि जाँदै रहन्छ, तल त जाँदैन, माथि जाँदै रहन्छ। त्यसपछि यता हेर्नु त अब it is measured in kilowatt. अब यसले चाहिँ केमा चाहिँ नापिन्छ त किलो वाटमा चाहिँ नापिन्छ, त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। So it is calculated by given formula. अब यसलाई चाहिँ केले चाहिँ यसको चाहिँ एकाइ चाहिँ के भयो त, अब it is measure in केमा नापिन्छ त किलो वाटमा चाहिँ आवरमा चाहिँ नापिन्छ। यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यता जुन हेर्नुभयो भने यता हेर्नु त 1 kilowatt इक्वल टु के हुन्छ त 1 युनिट चाहिँ हुन्छ भन्नाले 3.6 मेगाजुल्स चाहिँ हुन्छ। 1 किलो वाट यहाँ त दिएको छ छैन, 1 kilo in 1 hours. So तपाईँले चाहिँ यो बेसिक कुराहरू चाहिँ बुझ्नुपर्छ। र यहाँ चाहिँ यता हेर्नुहोस् त फ्याक्ट जुन फाइल छ यता हेर्नुहोस् त electric consumed in house is measured in kilo वाटमा चाहिँ त्यो नापिन्छ। र 1 किलो वाट के भन्छ watt hour is the amount of electrical energy consumed by an electrical appliance having a power rating of 1 kilowatt in hour यता भन्दैछ। सो यसको चाहिँ फर्मुला चाहिँ के हुन्छ त the electrical energy consumed के हुन्छ PNT, के हुन्छ PNT। अनि P भनेको तपाईँको के जनाउँछ त, अब P को पनि अर्थ चाहिँ जानिहाल्नु होला, त्यसपछि न्युमेरिकल चाहिँ गर्न सक्नुहुन्छ। यता के छ अब P is power rating के भन्छ P is power rating of the appliances त्यो चाहिँ जनाउँछ। त्यसपछि एनले चाहिँ के जनाउँछ त नम्बर अफ the devices, कतिवटा डिभाइस चाहिँ त्यो भयो। जस्तै जुन शर्मिला छ एउटा चाहिँ 65 वाटको चाहिँ बल्ब प्रयोग गर्छ त त्यो चाहिँ के भयो त एउटा डिभाइस भयो, पहिलो चाहिँ डिभाइस भयो, त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। त्यसपछि टी भनेको टाइम, अब कति छ भने उसले चाहिँ कति घन्टा पढ्दो रहेछ त्यो चाहिँ निकाल्नु हुन्छ। जस्तै कोही 2 घन्टा 3 घन्टा चाहिँ पढ्छ हो, त त्यो चाहिँ कति घन्टा पढ्छ त्यो चाहिँ भयो टाइम। त त्यो महिनामा पनि हुनसक्छ, दिनमा पनि हुन्छ, अथवा हप्तामा पनि हुन्छ त्यो टाइम, 2 घन्टा 3 घन्टा त्यसरी पनि हुन्छ। सो यति मैले बेसिक कुराहरू चाहिँ तपाईँलाई के गर्दा सम्झाइ चाहिँ दिएँ, त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। र अब यहाँ हेर्नुहोस् त यो फर्मुला प्रयोग गरेर हामी के गर्छौँ त, अब तपाईँलाई चाहिँ यो जुन न्युमेरिकल जुन हेर्नुभयो, अब यो न्युमेरिकलमा चाहिँ तपाईँले के के दिएको छ, न्युमेरिकल पनि म चाहिँ तपाईँलाई पहिला न्युमेरिकलतिर चाहिँ लाग्छु। यता हेर्नुहोस् त अब यो न्युमेरिकल चाहिँ हेर्ने हो भने अब न्युमेरिकलमा चाहिँ यो जुन यता हेर्नुहोस् त 8 युनिट चाहिँ दिएको छ, युनिट यता चाहिँ दिइहालेको छ। त्यसपछि यता तपाईँलाई कति वाटको छ त्यो पनि डिभाइस पनि दिइहालेको छ। सो तपाईँले चाहिँ टाइम निकाल्नुपर्छ। सो टाइम निकाल्नको लागि चाहिँ यो फर्मुला चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। यता हेर्नुहोस् त अब तपाईँले चाहिँ यो फर्मुला चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। ल अब यहाँ हेर्नुहोस् त अब तपाईँले चाहिँ के गर्नु होला त, अब तपाईँले यहाँ जुन दिएको छ अब जुन यो 65 छ वाट छ त्यसले के गर्नुपर्छ त यो किलो वाटमा चाहिँ तपाईँले ल्याउनुपर्छ। र 65 वाटलाई चाहिँ किलो वाटमा चाहिँ लग्न चाहिँ के गर्नुपर्छ त तपाईँले ठ्याक्कै के गर्न सक्नुहुन्छ त 1000ले चाहिँ भाग गरिदिनु होला। र 65मा तपाईँले चाहिँ 1000ले चाहिँ भाग गर्नुभयो भने 0.065 चाहिँ आउँछ। र यो 8.5 जुन छ त्यो तपाईँलाई त थाहा नै भएको होला, यो मैले चाहिँ कहाँबाट लेखेको छु यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो क्वेसनमा चाहिँ तपाईँले चाहिँ पहिलादेखि नै प्रोभाइड चाहिँ गरेको रहेछ, यो 8.5 युनिट चाहिँ रहेको छ। सो यो मैले चाहिँ क्वेसनबाट नै लिएको छु। सो तपाईँले चाहिँ गिभन चाहिँ लेख्न सक्नुहुन्छ, मैले चाहिँ ठ्याक्कै सोल्युसन पनि गरिदिएको छु। यता हेर्नुहोस् त त्यसपछि तपाईँले चाहिँ टी निकाल्नै भन्छ कति घन्टा पढ्छिन् त भन्नाले डे चाहिँ यता कति छ त 30 दिन चाहिँ यता छ भन्नाले एक महिनासम्म उसले चाहिँ पढेकी छिन्। अब एक महिनामा चाहिँ उसले कति घन्टा चाहिँ पढ्छन् त एक महिना दिएको छ। त्यसपछि यहाँ के गर्न सक्नुहुन्छ त यो 65 छ यो यसलाई चाहिँ मैले के गरेँ त यो वाटमा छ र यसलाई मैले चाहिँ के गरेँ त किलो वाटमा चाहिँ लग्नको लागि जुन मैले बेसिक कुराहरू भने नि हो, अब यसलाई जुन छ त्यसलाई चाहिँ केमा नापिन्छ त किलो वाटमा नै नापिन्छ र यो चाहिँ तपाईँले चाहिँ वाटमा चाहिँ दिएको छ। त्यसैले मैले 65मा चाहिँ 1000ले चाहिँ भाग गरिदिएको छु, यहाँ चाहिँ कन्फ्युज चाहिँ नहुनु होला। त्यसपछि अब यहाँ चाहिँ तपाईँले मैले चाहिँ के गर्दा यो फर्मुलामा यहाँ चाहिँ यो जुन फर्मुला हेर्न सक्नुहुन्छ यता हेर्नुहोस् त the electric के भन्छ इलेक्ट्रिकल एनर्जी कन्ज्युम्ड कति छ त, अब इलेक्ट्रिकल एनर्जी त्यो बल्बले चाहिँ कति चाहिँ युनिट चाहिँ खपत गरेको त 8.5, यहाँ 8.5 युनिट चाहिँ खपत चाहिँ गरेको छ, त्यो मैले चाहिँ लेखेको छु। यहाँ चाहिँ सूत्र यो सूत्र हो, यो सूत्रमा चाहिँ ढाल्नु होला the electrical energy consumed, त्यो मैले चाहिँ लेखेँ। त्यसपछि अब यहाँ पी दिएको छ, अब पी भनेको कति पावरको चाहिँ त्यो गरेको छ भन्नाले 65 वाटको चाहिँ दिएको छ वाटको। त मैले चाहिँ के गर्दा यसलाई किलो वाटमा चाहिँ लगेँ र 65मा मैले चाहिँ के गर्दा 1000ले चाहिँ भाग गरिदिएको छु। त्यसपछि यन चाहिँ दिएको छ, नम्बर चाहिँ दिएको छ भन्नाले त्यो नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो त हेर्नुहोस् त। त्यसपछि टी, अब टी चाहिँ तपाईँले त दिएको छैन तर नम्बर चाहिँ 30 दिनसम्म चाहिँ उसले चाहिँ के गर्दा त्यो गरेको छ भने त्यो प्रयोग गरेको छ, त्यो डिभाइस चाहिँ प्रयोग गरेको छ। ल 65। अब तपाईँले यता के गर्न सक्नुहुन्छ त अब यति चाहिँ भ्यालु पुट गरिसके पश्चात अब तपाईँले यसलाई ठ्याक्कै चाहिँ यसलाई 0.065 र यसलाई चाहिँ मल्टिप्लाई गर्नुभयो भने 1.95 चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले के गर्नु होला त यसलाई चाहिँ साइड चेन्ज गरिहाल्नु होला। यो मल्टिप्लाईमा छ र त्यो साइडमा गयो भने के हुन्छ त डिभाइडमा चाहिँ आउँछ। सो मैले चाहिँ यहाँ यो गरेको छु। यसरी चाहिँ गर्नुभयो भने तपाईँले टीको भ्यालु चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यसपछि 8.5 जुन छ नि हो त्योमा चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त यो 0.95ले चाहिँ के गर्न सक्नुहुन्छ त यो भाग चाहिँ गरिदिनु होला। र यसरी चाहिँ हाम्रो के हुन्छ त यो एप्रोक्सिमेटली यो जुन छ नि 4.3 आवर चाहिँ हाम्रो पर डे चाहिँ उहाँले शर्मिलाले चाहिँ पढ्छ भने चाहिँ के हुन्छ त यो ठ्याक्कै हाम्रो चाहिँ यो एन्सर चाहिँ प्राप्त चाहिँ हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। यो गिभेन पनि लेखिहाल्नु होला, गिभेन मैले लेखेको छैन, त्यो तपाईँले चाहिँ गिभेन चाहिँ लेख्न सक्नुहुनेछ। ल यसरी मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। ल यति बुझिसके पश्चात अब यता हेर्नुहोस् त, अब म लाग्छु तपाईँले चाहिँ अर्को यो लास्टै प्रश्न हो। अब तपाईँले चाहिँ यहाँ के भन्छ 21मा यो लास्टै हो, चाहिँ दिएको चाहिँ न्युक्लियस कुन तत्त्वको चाहिँ परमाणु हो। यहाँ हेर्नुहोस् त के भन्छ प्रोटोनको सङ्ख्या कति दिएको छ 19 चाहिँ दिएको छ। त्यसपछि न्युट्रोनको सङ्ख्या कति दिएको छ त 20 चाहिँ दिएको छ। अब यता चाहिँ अध्ययन गर्नुपर्छ भन्नाले इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या बराबर हुन्छ कि हुँदैन कुनै एलिमेन्टमा। सो 19 नम्बरमा कुन एलिमेन्ट पर्छ त तपाईँको यो पोटासियम चाहिँ पर्छ। सो यो इलेक्ट्रोन यसको पनि कति भयो त 19 र प्रोटोन कति भयो त यसको यो 19 भयो। यो चाहिँ के हो त यो कुन एलिमेन्टको चाहिँ दिएको छ त यो कुनको दिएको छ त पोटासियमको दिएको छ। सो यसको एन्सर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, यसरी लेख्न सक्नुहुन्छ पोटासियम एलिमेन्ट के भन्छ गिभेन न्युक्लियस अफ एटम, त्यो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। It is belong from potassium element, त्यो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यो चाहिँ पोटासियम एलिमेन्टको हो भनेर चाहिँ तपाईँले लेख्नु होला। भन्नाले दिएको न्युक्लियस चाहिँ के हुनु त यो पोटासियम तत्त्वको चाहिँ परमाणु हो भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि सो परमाणुको चाहिँ इलेक्ट्रोनिक विन्यास चाहिँ स्पष्ट देखिने गरी चाहिँ तपाईँले चाहिँ के गर्नु त परमाणुक सूत्र चाहिँ अब परमाणविक चित्र चाहिँ तपाईँले चाहिँ बनाउन भन्छ। सो यसको परमाणविक चित्र चाहिँ तपाईँले कसरी बनाउन सक्नुहुन्छ त यता हेर्नुहोस् त परमाणविक चित्र यति मैले चाहिँ तपाईँले चाहिँ जनाइदिएँ। यहाँ हेर्नुहोस् त यस्तो चाहिँ तपाईँले चाहिँ यो परमाणविक चित्र चाहिँ बनाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त यहाँ मैले चाहिँ के गर्दा यो पहिलो जुन सेल छ त्यसमा मैले दुईवटा एलिमेन्ट चाहिँ राखेको छु, यो पोटासियमैको हो यहाँ। त्यसपछि अब 1 2, त्यसपछि यहाँ मैले चाहिँ 8वटा, त्यो कति भयो त 2 र 8 कति भयो 10वटा भयो। अब कति बाँकी रह्यो त अब तपाईँको यहाँ फेरि तपाईँलाई के गर्नु होला त यहाँ 8वटा चाहिँ राख्नु होला त। यहाँ यति भइसक्यो त पहिलोमा छ 2वटा, त्यसपछि अर्कोमा छ 8वटा, त 10वटा भयो, फेरि यो 8वटा त भन्नाले 18वटा, त्यसपछि एउटा यो भयो यताको। त केमा भयो तपाईँको यता हेर्नुहोस् त अब जुन के छ के सेलमा के भयो त तपाईँको दुईवटा चाहिँ त्यो इलेक्ट्रोनको सङ्ख्या भयो। त्यसपछि एलमा चाहिँ तपाईँको 8वटा, एममा पनि 8वटा, त्यसपछि एनमा कतिवटा छ त एउटा चाहिँ इलेक्ट्रोनको सङ्ख्या चाहिँ हुने भयो। भन्नाले अब यो पोटासियमको मैले चाहिँ तपाईँले चाहिँ गरिदिएको छु यो पोटासियमको। त्यसपछि सेल केमा कतिवटा भयो त 2वटा, त्यसपछि एलमा चाहिँ तपाईँको 8वटा, त्यसपछि एममा कति हुने भयो त 8वटा, त्यसपछि एनमा कति हुने भयो त यो एउटा चाहिँ हुने भयो। नम्बर अफ इलेक्ट्रोन चाहिँ यो हुने भयो। ल अब तपाईँले चाहिँ यति मैले चाहिँ भनिदिएँ। सो यो स्ट्रक्चर चाहिँ बनाउन नभुल्नु होला। र यसरी मैले चाहिँ तपाईँले चाहिँ के गर्दा त्यो पनि एन्सर चाहिँ मैले दुईवटा भन्ने दिएँ। यसको चाहिँ यो केबाट चाहिँ बिलोङ गर्छ, यसको नाम चाहिँ के हो त्यो पनि मैले भनिदिएँ। पछि ड्रो the के भन्छ atomic structure of an element of the के भन्छ draw the atomic structure of an atom of the element, त्यो मैले चाहिँ भनिदिएँ। जुन दिएको छ त्यसको मैले चाहिँ के गर्दा तपाईँको एटोमिक स्ट्रक्चर पनि मैले चाहिँ तपाईँले गरेर चाहिँ हेराइदिएँ। त्यसपछि what are the information, अब के के हामीले चाहिँ जानकारी चाहिँ चाहिन्छ त required to calculate atomic weight. अब एटोमिक वेट चाहिँ निकाल्नको लागि कुन कुन हामीसँग चाहिँ इन्फर्मेसन चाहिँ हुनु पऱ्यो त। अब राइट विथ रिजन तपाईँले चाहिँ लेख्न भन्दैछ। भन्नाले अब यदि तत्त्वहरूको चाहिँ परमाणविक भार अथवा परमाणुको तौल चाहिँ निकाल्न चाहेमा तपाईँले चाहिँ कुन कुन सूचनाको चाहिँ आवश्यक पर्छ कारणसहित लेख्नुहोस्। ल अब यहाँ चाहिँ तपाईँले चाहिँ यसलाई यसरी मैले चाहिँ हाइलाइटेड चाहिँ गरिदिएँ। सो अब यसको म चाहिँ तपाईँले चाहिँ कम्प्लिट एन्सर चाहिँ दिइहाल्छु। अब हामी लास्टतिर आइहालेको छौँ। ल यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ के के चाहिन्छ त, एटोमिक मास चाहिँ निकाल्नु पर्यो अथवा एटोमिक वेट पनि त्यही हो। अब त्यहाँ हेर्नुहोस् त, अब यसको बारेमा चाहिँ हल्का म भन्दैछु। एटोमिक मास चाहिँ के हो। अब एटोमिक मास और एटोमिक वेट त्यो सेमै हो। एटोमिक मास भन्नुहोस् अथवा एटोमिक वेट दुवैको नाम चाहिँ सेमै हो। अब of an atom is the sum of total number of proton. अब एटोमिक मास के हो त अथवा एटोमिक वेट के हो त भनेको के हो त, sum of total number of proton. जस्तै पोटासियमको प्रोटोन एन्ड न्युट्रोन्सको योगफल नै चाहिँ के हो त, यो भयो तपाईँको एटोमिक वेट। जस्तै तपाईँले क्याल्सियमको निकाल्नु छ भने क्याल्सियमको चाहिँ एटोमिक मास चाहिँ तपाईँले कसरी निकाल्न सक्नुहुन्छ त? टोटल नम्बर भन्नाले प्रोटोनको सङ्ख्या कति छ त्यो चाहिँ जोडिदिनुहोस्, त्यसपछि न्युट्रोन सङ्ख्या चाहिँ के हो त त्यो जोडिदिनु। अब यो एटोमिक मास जुन छ त्यसलाई चाहिँ केले जनाउँछ त? It is denoted by A। अब since the mass of electron is very less, अब के हुन्छ त? इलेक्ट्रोनको मास चाहिँ के हुन्छ त? थोरै हुन्छ। त्यसपछि as compare to that of proton त्यो चाहिँ हुन्छ। त्यसपछि the mass of electron is neglected while calculating the mass भन्नाले अब यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। अब हामीले चाहिँ एटोमिक वेट चाहिँ क्यालकुलेसन गर्छौँ त के गर्छ त? प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्या के गर्छ त? मात्रै चाहिँ जोड्छौँ, भन्नाले इलेक्ट्रोनको सङ्ख्या चाहिँ जोड्दैन। किन जोड्दैन त? Since the mass of electron is जुन इलेक्ट्रोनको जुन मास छ नि, यो पिण्ड छ नि, त्यो चाहिँ के हुन्छ त? धेरै कम हुन्छ। त्यसैले चाहिँ हामी के गर्छौँ त? यसलाई चाहिँ जोड्दैनौँ। The total number of के गर्छ त? प्रोटोन एन्ड इलेक्ट्रोन न्युट्रोन चाहिँ गरिदिन्छौँ, तर यो इलेक्ट्रोनलाई चाहिँ हामी जोड्दैनौँ। सो एटोमिक मासको चाहिँ फर्मुला चाहिँ के हुने भयो त? के चाहिन्छ त? नम्बर अफ प्रोटोन चाहिन्छ, जसलाई हामी पी प्लसले चाहिँ जनाउँछौँ, यता पी प्लस छ, त्यसपछि प्लस नम्बर अफ न्युट्रोन चाहिँ हामी त्यो गर्छौँ। ल अब यति चाहिँ बुझिसके पश्चात, यति बेसिक कुरा चाहिँ बुझिसके पश्चात अब तपाईँले के गर्न सक्नुहुन्छ त? अब प्रोटोनको सङ्ख्या कति छ, न्युट्रोनको सङ्ख्या कति छ, त्यसको आधारमा चाहिँ के गर्न सक्नुहुन्छ त? यो निकाल्न सक्नुहुनेछ। सो यता हेर्नु त, अब यहाँ चाहिँ हेर्नुभयो भने यहाँ प्रोटोनको सङ्ख्या कति छ त? 19 छ। त्यसपछि न्युट्रोनको सङ्ख्या कति छ त? 20 छ। भन्नाले तपाईँले के गर्न सक्नुहुन्छ त? एटोमिक वेट इक्वल टु के गर्न सक्नुहुन्छ त? Number of proton plus number of neutron कति हुन्छ त? तपाईँले 20 प्लस 19 गर्नुभयो भने अथवा 19 प्लस 20 गर्नुभयो भने 39 चाहिँ यसको एन्सर चाहिँ आउने भयो, त्यो चाहिँ बुझ्नुपर्छ। र यसको मैले रिजन चाहिँ तपाईँले चाहिँ भन्ने दिएँ। सो तपाईँले चाहिँ यति भइसके पश्चात अब तपाईँले चाहिँ यो पुरै सेट चाहिँ कम्प्लिट चाहिँ गरिसक्नु भएको छ र कहीँ कतै चाहिँ तपाईँले चाहिँ बुझ्नु भएको छैन भने तपाईँले भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। म पक्कै पनि तपाईँहरूलाई चाहिँ रिप्लाई दिने चाहिँ प्रयास गर्छु र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र अब म भेट्छु तपाईँलाई अर्को नयाँ भिडियोमा। ल, thank you.